निम्ति आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपाली कांग्रेस केन्द्रीय समितिका सहमहामन्त्री महालक्ष्मी उपाध्याय दिनाज्यूलाई विशेष अतिथि रूपमा आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपाली कांग्रेसका केन्द्रीय सदस्य चितवन जिल्लाका वरिष्ठ नेता टेक प्रसाद गुरुङज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। विभिन्न राजनैतिक 2007 साल वरिपरिबाट सुरु भएको राजनैतिक आन्दोलन, विभिन्न जनआन्दोलन र मुक्ति आन्दोलनमा बलिदान गराउने महान शहीद तथा लोकतान्त्रिक आन्दोलनमा अनवरत रूपमा सक्रिय जीवन बिताउने आदरणीय नेताजीहरूको, आदरणीय नेता गिरिप्रसाद कोइराला लगायत सम्पूर्ण दिवंगत नेताजीहरूको सम्झनामा एक मिनेट मौन धारण गर्नको निम्ति प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगण र सम्पूर्ण जनसमुदायलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसैगरी राष्ट्रिय गानमा सरिक भइदिनु हुन आजको यो विशाल आमसभाका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगण र सम्पूर्ण जनसमुदायलाई हार्दिक अनुरोध गर्दछु र राष्ट्रिय गान प्राविधिक साथीहरूलाई म अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। यसैगरी कार्यक्रममा सहभागी पत्रकार मित्रहरूलाई मञ्चको देब्रे साइडमा बस्नको निम्ति विशेष अनुरोध गर्दछु। पाँच दलीय गठबन्धनको विशाल आमसभालाई सम्बोधन गर्नको निम्ति नेपाली कांग्रेसका निवर्तमान सभापति जितनारायणज्यूलाई सम्बोधन निम्ति म हार्दिक अनुरोध गर्दछु। पाँच दलीय गठबन्धन चितवनद्वारा आयोजित यस विशाल आमसभाको सभापतित्व गरिदिनु हुन र मन्तव्यद्वारा कार्यक्रमको बारेमा विशेष जानकारी सहित सभापतित्व गरिदिनु हुन नेपाली कांग्रेसका जिल्ला कार्य समितिका सभापति तथा पाँच दलीय गठबन्धनका जिल्लाका संयोजक राजेश्वर खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। पाँच दलीय गठबन्धनको यस चितवन जिल्ला स्तरीय बृहत आमसभामा कार्यक्रमको प्रमुख अतिथिको रूपमा रहनुभएका आदरणीय नेपाली कङ्ग्रेसका केन्द्रीय अध्यक्ष, केन्द्रीय सभापति एवं पाँच दलीय गठबन्धनका राष्ट्रिय अध्यक्षज्यू, यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा रहनुभएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष, पाँच दलीय गठबन्धनका वरिष्ठ नेता आदरणीय पुष्पकमल दाहालज्यू, त्यस्तै गरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका राष्ट्रिय अध्यक्ष र पाँच दलीय गठबन्धनका वरिष्ठ नेता आदरणीय माधव कुमार नेपालज्यू, यो पाँच दलीय गठबन्धनका राष्ट्रिय संयोजक तथा नेपाली कङ्ग्रेसका वरिष्ठ नेता आदरणीय रामचन्द्र पौडेलज्यू, यो कार्यक्रममा पाल्नुहुने नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी, राष्ट्रिय जनमोर्चाका केन्द्रीय नेताहरू, प्रदेश स्तरीय नेताहरू एवं जिल्ला स्तरीय नेताहरू, यो मञ्चमा रहनुभएका, यो पाँच दलीय गठबन्धनभित्र जोडिनुभएका सम्पूर्ण नेताजीहरू र आजको यस चितवनको पाँच दलीय गठबन्धनको विशाल आमसभामा विभिन्न ठाउँहरूबाट पाल्नुभएका र आफूलाई वैशाख 30 गतेको यस निर्वाचनमा पाँच दलीय गठबन्धनलाई अत्याधिक बहुमतका साथ विजय गराउनको निमित्त तपाईहरूको बीचमा हाम्रा प्रतिनिधिको रूपमा रहनुभएका भरतपुर महानगरपालिकाको प्रमुखको रूपमा रहनुभएकी विकासवादी नेत्री आदरणीय रेणु दाहालजी, त्यस्तै गरी उपप्रमुखमा चित्रसेन अधिकारीजी र यसरी नै अन्य 6वटा पालिकाहरूमा रहनुभएका प्रमुख उपप्रमुखहरू र यो कार्यक्रममा सहभागी हुन विभिन्न ठाउँहरूबाट आउनुभएका सम्पूर्ण चितवनवासी दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार बन्धुहरू, किसान मजदुरहरू सबैप्रति म पाँच दलीय गठबन्धन चितवनको तर्फबाट र नेपाली कङ्ग्रेस चितवनको तर्फबाट सबैलाई म तपाईँहरूलाई हार्दिक नमस्कार, अभिवादन एवं जय नेपाल गर्न चाहन्छु। आज हामीहरू यो गठबन्धनका बीचमा आएका छौँ। यो कार्यक्रमका निमित्त जे जति हाम्रा केन्द्रीय अतिथिहरू, केन्द्रीय नेताहरू, जिल्ला स्तरीय नेताहरू यो कार्यक्रममा सहभागी हुनुभएको छ, यो गठबन्धनको तर्फबाट म सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा सम्पूर्ण जनसमुदायहरूप्रति, सुरक्षाकर्मीहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र म तपाईँहरूसँग निवेदन गर्न चाहन्छु, यो पाँच दलीय गठबन्धन चितवनमा हामीहरूले महानगरपालिकादेखि 5वटै नगरपालिका र 6वटै गाउँ, एउटा गाउँपालिका लगायत 7वटै पालिकासम्म हामीहरूले गठबन्धनको स्तरलाई अगाडि बढाएका छौँ। प्रमुख र उपप्रमुख मात्रै नभइकन यसलाई हामीहरूले वडा स्तरसम्म गठबन्धनलाई अगाडि बढाएका छौँ र यो परिस्थिति जसरी बन्दै गएको छ र किन यसरी बन्यो भन्ने बारेमा म तपाईँहरूसँग सार संक्षेपमा निवेदन गर्न चाहन्छु। नेपालको राजनीतिक यात्रामा 7.5 दशक लामो प्रजातन्त्र लोकतन्त्रका लागि लडेको नेपाली कङ्ग्रेस र सँगसँगै एउटा युद्धबाट जनताका बीचमा नयाँ सञ्चार प्रदान गर्न आएको माओवादी केन्द्र र लोकतन्त्रलाई संस्थागत विकास गर्नका लागि जोडिनुभएका एकीकृत समाजवादी र अन्य पार्टीहरूको बीचमा जसरी यसको प्रारम्भलाई हामीहरूले एउटा परिस्थितिका बीचमा 12 बुँदे सहमति मार्फत आदरणीय नेता स्वर्गीय गिरिजाप्रसाद कोइराला र आदरणीय नेता पुष्पकमल दाहालजीले संयुक्त हस्ताक्षरबाट यो मुलुकले एउटा नयाँ गति लिएको छ, नयाँ गति लिएको थियो, जसको फलस्वरूप 62-63 को जनआन्दोलनसँगै हामीहरूको बृहत शान्ति सम्झौताबाट लोकतन्त्रलाई संस्थागत विकास गर्दै अगाडि बढाइयो र आदरणीय स्वर्गीय नेता सुशील कोइरालाको नेतृत्वमा हामीहरूले 2072 को जनताको संविधान स्थापित गरेर जनताका अधिकारहरूलाई सुरक्षित गर्यौँ। यसको साथसाथै हामीहरूले 2074 गरिएको निर्वाचनसँगै हामीहरूको बीचमा एउटा परिस्थिति निर्माण भयो।
जसको परिस्थितिका बीचमा लोकतन्त्रभित्र पलाउँदै गएको प्रतिगमनको नेतृत्व गर्ने आदरणीय केपी ओलीजीले जुन खालको परिस्थिति निर्माण गर्नुभयो, जसरी हिजो राणाकालीन समयमा राजाहरूले प्रजातन्त्र बीच निरङ्कुशता ल्याउन खोजेका थिए, जसरी पञ्चायतकालीन व्यवस्थामा राजाहरूले एउटा निरङ्कुशवादको नेतृत्व गर्न खोजेका थिए, जसरी 46 सालको परिवर्तनपछि पनि निरङ्कुश राजतन्त्रबाट नयाँ सरकार सञ्चालन गर्ने, नयाँ शासन ल्याउने प्रयत्न गरेका थिए, त्यही मोडलको एउटा शासन यो केपी ओलीको नेतृत्वमा रहेको एमालेको सरकारले, तत्कालीन सरकारले जुन परिस्थिति निर्माण गर्यो, त्यसबाट अब लोकतन्त्रको संरक्षण गर्न सकिँदैन र सँगसँगै हामीहरूले यो संविधानलाई संरक्षण गर्न सक्दैनौँ भन्ने सोचको आधारमा सँगै बस्नुभएका आदरणीय नेता पुष्पकमल दाहाल, आदरणीय माधव कुमार नेपाल र झलनाथ खनाल जस्ता नेताहरूले एउटा नयाँ परिस्थितिका बीचमा मुलुकलाई लैजानको निमित्त, यो लोकतन्त्रलाई संरक्षण गर्नका निमित्त, नेपालको संविधानलाई संरक्षण गर्नको निमित्त एउटा नयाँ समीकरण निर्माण गर्नुभयो र त्यसमा नेपाली कङ्ग्रेसका सभापति आदरणीय शेरबहादुर देउपाले साथ दिनुभयो, जसको फलस्वरूप एउटा लोकतान्त्रिक गठबन्धन तयार भयो र त्यो लोकतान्त्रिक गठबन्धनको आधारमा आज हाम्रो मुलुकमा सरकार निर्माण भएको छ, अन्य 6वटा प्रदेशहरूमा सरकार निर्माण भएको छ। यहीलाई हामीहरूले एउटा संस्थागत विकास गर्ने क्रममा यो 79 सालको स्थानीय निर्वाचनमा तपाईँहरूको बीचमा हामीहरूले यसैलाई एउटा नीतिगत रूपमा अगाडि बढाएका छौँ। म नेपाली कङ्ग्रेसको सभापति तपाईँहरूको बीचमा यो पाँच दलीय गठबन्धनको संयोजकको तर्फबाट तपाईँहरूका बीचमा काम गर्दै गर्दा म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु कि नेपाली कङ्ग्रेसले गएको 14औं महाधिवेशनमा यो लोकतान्त्रिक गठबन्धनलाई नीतिगत रूपमा अगाडि बढाएको छ र कङ्ग्रेसले यसलाई नीतिगत रूपमा अगाडि बढाएको छ। त्यसकारणले नेपाली कङ्ग्रेसका नेताहरू, नेपाली कङ्ग्रेसका क्रियाशील साथीहरू सबैले महाधिवेशनको म्यान्डेटलाई साथमा दिएर जसरी हाम्रो केन्द्रीय सभापतिले यसको नेतृत्व गरेर अगाडि बढ्नु भएको छ, त्यसरी नै जिल्ला जिल्लामा, पालिका पालिकाहरूमा नेपाली कङ्ग्रेसका सभापतिहरूले यस गठबन्धनलाई साथ दिएर हिँड्नु भएको छ। जबसम्म नेपाली कङ्ग्रेसको नेतृत्वमा यो गठबन्धन रहन्छ, जबसम्म हामीले सञ्चालन गर्छौँ, यो अन्य सदस्य रहेका साथीहरूलाई त्यही अनुसार त्यसभित्र एउटा सरल वातावरण, खुसिलो वातावरण, खुकुलो वातावरण र हसिलो वातावरण बनाएर अगाडि बढाउने प्रतिबद्धताका साथ केन्द्रीय लेभलबाट केन्द्रीय सभापतिले जसरी अगाडि बढाउनु भएको छ, जिल्ला स्तर पनि हामीले त्यसरी नै अगाडि बढाउने र यो 14औं अधिवेशनको मान्यतालाई नीतिगत रूपमा पास गरिएको हाम्रो यो नीतिलाई अगाडि बढाउनका लागि हामी जसरी अगाडि आइरहेका छौँ, यसलाई साथ दिनका लागि सम्पूर्ण चितवनवासीहरूलाई हार्दिक आग्रह गर्दै यही कुरासँग केन्द्रबिन्दुमा रहेर आज हामीले जुन मोडलबाट तपाईँहरूका बीचमा चितवनका साथै पालिकाका प्रमुख र उपप्रमुखहरू ल्याएका छौँ, यसलाई आगामी वैशाख 30 गतेको निर्वाचनबाट तपाईँहरूले यसलाई निर्वाचनमा अत्याधिक बहुमतका साथ विजय गराई लोकतन्त्रलाई संस्थागत विकास गर्न, नेपालको संविधान 2072 र जनताको संविधानलाई संस्थागत विकास गर्न र लोकतन्त्रभित्र पलाएको प्रतिगमनकारी शक्तिलाई परास्त गरी चितवनको समुन्नत विकासका लागि नयाँ ढोका खोल्नका लागि सबै चितवनवासीहरूसँग हार्दिक आभार व्यक्त गर्दै सबै उपस्थित महानुभावहरू, प्रमुख अतिथिदेखि सबै महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्दै अध्यक्ष मन्तव्यबाट बिदा हुन चाहन्छु र कार्यक्रमलाई सुचारू अगाडि बढाउनका लागि कार्यक्रमका सञ्चालक आदरणीय माओवादी केन्द्रका जिल्ला अध्यक्ष रामचन्द्र अधिकारीप्रति हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल। अभिवादन।
धन्यवाद। कार्यक्रमका सभापतिको अनुमति अनुसार म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो विशाल आमसभालाई सम्बोधन गर्नको निम्ति नेपाली काङ्ग्रेसका निवर्तमान सभापति जितनारायण श्रेष्ठज्यूलाई विशेष आग्रह गर्न चाहन्छु।
आगामी वैशाख 30 गते हुन गइरहेको स्थानीय निर्वाचनको क्रममा पाँच दलीय गठबन्धनद्वारा आयोजित वृहत आमसभाका सभापति नेपाली काङ्ग्रेस चितवनका आदरणीय सभापति राजेश्वर खनालज्यू, आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका सभापति सम्माननीय प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाज्यू, पूर्व प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालज्यू, पूर्व प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष आदरणीय माधव कुमार नेपालज्यू, मञ्चमा रहनुभएका पाँच दलीय गठबन्धनका सम्पूर्ण नेतृत्वगण र आगामी वैशाख 30 गते हुने निर्वाचनमा पाँच दलीय गठबन्धनलाई विजयी गराउनको लागि भरतपुर महानगरपालिकाका 29 वटाबाट यो कार्यक्रममा सहभागी हुन पाल्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम त म जय नेपालको अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। आज पाँच दलीय गठबन्धनले भरतपुर महानगरपालिका अन्तर्गत केन्द्रीय बस टर्मिनलमा आमसभा गर्दैछ।
यो आमसभामा स्वाभाविक रूपमा नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको गठबन्धनको आमसभालाई आज भरतपुर महानगरपालिकालाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बडो चासोको साथ हेरिएको छ। भरतपुर महानगरपालिकाको निर्वाचन के हुन्छ भनेर आज देशी विदेशी देश विदेशबाट पनि अत्यन्त चासो साथ हेरिरहेको अवस्थामा आज पाँच दलीय गठबन्धनले यो आज वृहत सभाको आयोजना गरेको छ। म सबैभन्दा पहिला पाँच दलीय गठबन्धनको तर्फबाट म नेपाली काङ्ग्रेसको चितवनको निवर्तमान सभापतिको नाताले आदरणीय नेतृत्वगणलाई विश्वास दिलाउन चाहन्छु। यहाँ स्वाभाविक रूपमा सोचेको जति उपस्थित भएन कि भन्ने पनि कौतूहलता हुन सक्छ, लागेको हुन सक्छ, तर म पाँचै दलका गठबन्धनका नेतृत्वगण, विशेष गरी हाम्रो पार्टीका श्रद्धेय सभापति शेरबहादुर देउवाज्यू, पुष्पकमल दाहालज्यू र माधव नेपालज्यू लगायत पाँच दलीय गठबन्धनका नेतृत्वलाई म चितवन काङ्ग्रेसको निवर्तमान सभापतिको हैसियतले आग्रह गर्न चाहन्छु र विश्वास दिलाउन चाहन्छु, यो कास्टिङ मात्रै हो। चितवनको भरतपुर महानगरपालिका पाँच दलीय गठबन्धनले जित्छ, निर्धक्क भएर जानको लागि म आग्रह गर्न चाहन्छु। आज यहाँ उभिँदै गर्दा पाँच दलीय गठबन्धनको सन्दर्भमा हामी जुन एउटा सोच र सङ्कल्प बोकेर आएको छ, पाँच दलीय गठबन्धन किन बन्नु पर्यो, के को लागि बन्नु पर्यो, कुन आवश्यकताले बन्यो, आज सबै छर्लङ्गै छ। के आज केपी ओलीको अकर्मण्यताको कारणले हामीले 2062-63 को आन्दोलनका कमान्डर स्वर्गीय गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा 62-63 को जनआन्दोलन सम्पन्न भयो। त्यो आन्दोलनमा मलाई लाग्छ त्यस आन्दोलन पछाडि शान्ति सम्झौतामा हस्ताक्षर गर्ने हाम्रा श्रद्धेय गिरिजाप्रसाद कोइरालालाई म स्मरण गर्न चाहन्छु र बाँकी दुईजना नेताहरू यहीँ हुनुहुन्छ, पुष्पकमल दाहाल र माधव कुमार नेपाल यही मञ्चमा हुनुहुन्छ। हामीले लिएर आएको 62-63 को आन्दोलनमा जतिखेर हामी सडकमा थियौँ, हामी सडकमा आन्दोलन गर्दै गर्दा बालकोटमा बसेर काजु र किसमिस खाएर केपी ओलीहरू यो लोकतान्त्रिक गणतन्त्रमा को सडकमा निस्केर आन्दोलन गर्ने जनतालाई सराप्दै थिए। काजु र किसमिस खाएर लोकतान्त्रिक गणतन्त्र प्राप्तिको यो आन्दोलनलाई, यो आन्दोलन सफल हुनु भनेको अमेरिका बैलगाडामा चढेर अमेरिका जानु सरह भनेर केपी ओलीहरू गाली गर्दै थिए। तिनैको केपी ओलीले नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको संविधान, सुशील कोइरालाको नेतृत्वमा बनेको संविधान, जुन संविधान आज गर्व गर्न लायकको संविधान बन्यो, त्यो संविधानलाई नै चुनौती दिने ढङ्गबाट झन्डै झन्डै 2/3 नजिकको सरकार केपी ओलीले यो नेकपाको नाममा प्राप्त गरे। तर केपी ओलीले 2/3 नजिकको सरकार बनाउँदै गर्दा न मुलुक चलाउन सके न पार्टी चलाउन सके। त्यसैले एमालेका मान्छेहरूले सूर्यमा भोट हाल भनेर जनताको बिचमा जाने अधिकार राख्दैन भन्ने कुरामा हामी विश्वस्त छौँ। म आग्रह गर्न चाहन्छु, त्यसैले यो पाँच दलीय गठबन्धनको आवश्यकता बन्यो। तमाम साथीहरूलाई लाग्न सक्छ, आज स्वाभाविक रूपमा हामीले भन्नुपर्छ, आज सुरुवात भएको छ, 22 गतेबाट सुरुवात भएको छ। हामीले हाम्रो पार्टी सभापतिको निर्देशनलाई, हाम्रो काङ्ग्रेस केन्द्रीय समितिको निर्देशनलाई शिरोधार्य गरेर 2900 वडामा भोलिदेखि हरेक काङ्ग्रेसका नेता कार्यकर्ताहरू यो गठबन्धनलाई विजयी गराउने सङ्कल्प समेत यही मञ्चबाट म गर्न चाहन्छु। हामी दृढताका साथ यहाँ उभिएका छौँ। म यति कुरा आग्रह गर्न चाहन्छु, यति कुरा भन्दै गर्दा हामी जिताउँछौँ। भरतपुर महानगरपालिकाको मेयरमा रेणु दाहाल लगायत सिङ्गो गठबन्धनलाई जिताउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो प्रतिबद्धता व्यक्त गर्दै गर्दा मैले विनम्रतापूर्वक भन्नै पर्छ, आदरणीय पुष्पकमल दाहालज्यूलाई भन्नै पर्छ, हाम्रो पार्टीको सोझो सभापतिलाई, हाम्रो पार्टीको सोझो सभापति जे बोल्छ त्यही गर्नुहुन्छ। भोलिका दिनमा हिजोको जस्तो ढाँट्ने काम, धोका दिने काम नहोस्, यही मञ्चबाट म उद्घोष गर्न चाहन्छु। जे प्रतिबद्धता आजभन्दा 5 वर्ष अगाडि हामीले यहीँ आएर गरेका थियौँ, 3 महिनापछि टुट्यो। तपाईँहरू तिनैजना नेताले यहाँ बसेर पक्कै पनि सङ्कल्प दिनुहुन्छ। हामी विश्वस्त छौँ, हामी निर्धक्क छौँ र म तिनैजना नेतृत्वलाई भरतपुर महानगरपालिकामा रेणु दाहाल लगायत सिङ्गो टिमलाई नेपाली काङ्ग्रेसले जिताउँछ म विश्वास दिलाउन चाहन्छु। काहीँ कतै साथीहरू केही अन्यलहरू हाम्रो बिचमा देखियो होलान्। म आदरणीय हाम्रो पार्टीका नेता आदरणीय जगन्नाथ पौडेलज्यूलाई विनम्रतापूर्वक नेपाली काङ्ग्रेस चितवनको निवर्तमान सभापतिको हैसियतले म आग्रह गर्न चाहन्छु। गुनासाहरू हाम्रा पनि थिए, हामीले पनि अनुरोधहरू गरेका थियौँ, तर यो पार्टी हो पार्टी, त्यसैले नेपाली काङ्ग्रेसको निर्णय नहुन्जेलसम्म हामी सबै लडेकै हो।
तर अब पार्टीको हाम्रो कमान्डर, हाम्रो सेनापतिले निर्देशन गर्यो, अब सेनापतिको निर्देशन सेनाले मान्नेछ। म यही मञ्चबाट उद्घोष गर्न चाहन्छु। त्यसैले आगामी वैशाख 30 गते हुने निर्वाचनमा यो गठबन्धनलाई हराउने तागत केपी ओलीको उखान टुक्काले कुनै पनि हालतमा यो गठबन्धनलाई हराउने तागत राख्दैन। काङ्ग्रेस चितवनको तर्फबाट यही प्रतिबद्धताका साथ, निर्धक्कका साथ हामी केही समस्या पऱ्यो भने तपाईँहरूलाई भन्छौँ र भरतपुर महानगरपालिकामा यो रेणु दाहालको नेतृत्वमा रहेको 5 दलीय गठबन्धनले निर्धक्कका साथ विजयी हुन्छ। यिनै विश्वास दिलाउँदै मेरा भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद, अभिवादन, जय नेपाल।
विशेष आभार व्यक्त गर्दछु नेपाली काङ्ग्रेसका निवर्तमान सभापति जित नानाज्यूलाई। यसैगरी पाँच दलीय गठबन्धन आयोजित आसन्न वैशाख 30 गते हुने स्थानीय निर्वाचनमा पाँच दलीय गठबन्धनद्वारा उम्मेद्वार रूपमा उपस्थित उम्मेद्वार रूपमा मैदानमा, चुनावी मैदानमा उठ्नुहुने सम्पूर्ण मेयर, उपमेयर लगायत वडा अध्यक्ष, सदस्य सबैलाई विजयको माला पहिराउन निम्ति उपस्थित सम्पूर्ण जनसमुदाय, यो विशाल जनसभालाई सम्बोधन गर्न निम्ति नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, चितवनका वरिष्ठ नेता, स्थापित नेता टेक प्रसाद गुरुङज्यूलाई सम्बोधनको निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ उद्घोषक मित्र। यो विशाल आम सभाका सभापति आदरणीय नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सभापतिज्यू, प्रमुख अतिथि नेपाली काङ्ग्रेसका आदरणीय केन्द्रीय सभापति एवं सम्माननीय प्रधानमन्त्रीज्यू, वरिष्ठ नेता रामचन्द्र पौडेलजी, पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका केन्द्रीय अध्यक्षज्यू, पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका अध्यक्षज्यू, पाँच दल गठबन्धनभित्र रहनुहुने आदरणीय चाहिँ नेताजीहरू, केन्द्रीय सदस्यज्यूहरू, सबै पाँचै दलबाट यहाँ पाल्नुभएका विभिन्न निकायमा रहने आदरणीय नेताजीहरू र यो आजको आम सभामा पाल्नुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सभापतिज्यू र निवर्तमान सभापतिज्यूले धेरै कुराहरू राखिसक्नु भएको छ। सायद समय पनि छैन होला, म धेरै समय लिन चाहन्न। म एउटा कुरा निवेदन गर्न चाहन्छु। आज देशको निम्ति आवश्यकता रह्यो गठबन्धन गर्नलाई चाहिँ। यो गठबन्धनका नेताजीहरू तपाईँ आदरणीय नेताजी यहाँ पाल्नु भएको छ, एउटा प्रतिज्ञा गर्नु पर्यो कि यो गठबन्धन निरन्तर जान्छ भन्ने प्रतिज्ञा गर्नु पर्यो, तब मात्रै चितवनको जनतालाई विश्वास हुन्छ। गठबन्धनको नेताहरूको चाहिँ भाषण मैले सुनेको छु, आज भङ्ग भयो, भोलि यता छोड्दैछ अरे भन्ने पनि आएको छ। यसलाई क्लियर गरेर तपाईँहरू गठबन्धनमा बस्ने आदरणीय पार्टीका नेताज्यूहरूलाई म निवेदन गर्न चाहन्छु, तपाईँहरूले चाहिँ नि यो गठबन्धनलाई निरन्तर लानलाई प्रतिज्ञा गर्नुहोस्। हामी तलको कार्यकर्ताहरू तपाईँहरूको पछि पछि हामी लागिरहेको छ र हामीले तपाईँहरूको विश्वास गरेको छ। यदि तपाईँहरूले चाहिँ नि हिजो जस्तै गठबन्धनको नामबाट कहिले कता कहिले कता टुट्ने र फुट्ने गर्न लाग्नुभयो भने चितवनको काङ्ग्रेसले, चितवनको जनताले तपाईँहरूप्रति भरोसा गर्न छोड्ने कुरा म निवेदन गर्न चाहन्छु। निश्चय पनि भरतपुर महानगरको पालोमा महानगरको पालिका बारेमा धेरै कुरा उठेको थियो, हामीले पनि कुरो उठाइएको हो। काङ्ग्रेसको केन्द्रीय समितिमादेखि लिएर चाहिँ नि काङ्ग्रेसका चाहिँ नि सम्माननीय प्रधानमन्त्रीज्यू एवं सभापतिज्यू, वरिष्ठ नेताज्यू, सम्पूर्ण साथीहरूलाई चाहिँ नि नेताहरूलाई हामीले चितवनबाट एउटा डेलिगेसन गरेर हामीले अवगत गराएकै हो। चितवनमा यसपटक मेयर काङ्ग्रेसलाई दिनुपर्छ, किनकि हिजो गठबन्धनको नामबाट हामीले माओवादीलाई दिइसकेको छ, यसपालि हामीलाई दिनुहोस् भनेर हामीले भनेकै हो। त केन्द्रीय गठबन्धन अथवा केन्द्रबाट एउटा निर्णय भयो। निश्चय पनि हामी जस्तो एउटा गाउँमा रहेको कार्यकर्ता, पार्टीको एउटा सिपाहीले स्वाभाविक रूपले केन्द्रीय निर्णयलाई हामीले स्वीकार्नै पर्छ, हामी स्वीकार्य पनि छ। मेरो निवेदन के हो भने सबभन्दा पहिले गठबन्धनको निरन्तर जानु पर्यो। अघि नै हाम्रो निवर्तमान सभापतिले भनिसक्नु भएछ घटनाक्रमहरू, म त्यसलाई दोहोऱ्याउन चाहन्न। यहाँ अहिले विकासको कुरा पनि धेरै कुरा आएको छ, विकास भइरहेको छ, नभएको होइन, निरन्तर जाने चिज हो। तर अहिले राजनीतिक बाटो निरन्तर हुनु पर्यो, राजनीतिलाई निरन्तर लान सक्नु पर्यो। राजनीतिमा गठबन्धनको आवश्यकता छ भन्ने, चुनावमा र पद प्राप्त गर्न निम्ति चाहिँ नि गठबन्धनको नाम ल्याउने, तर चुनाव सिद्धियो, पद प्राप्त भइसके फेरि गठबन्धन भङ्ग हुनेतिर गयो भने विश्वास गर्न म एउटा कार्यकर्ताले विश्वास गर्न नसक्ने अवस्था रहन्छ। सबभन्दा पहिले चाहिँ नि गठबन्धनको नेताज्यूहरूले यो प्रतिबद्धतालाई जाहेर गर्नुपर्छ चितवनको निम्ति। अर्को कुरो, हाम्रो चितवन जिल्लामा नेपाली काङ्ग्रेसको नेता पूर्व सांसद जगन्नाथजी चाहिँ नि स्वतन्त्र उम्मेदवार हुनुभएको छ। त्यसको साथमा हाम्रो आदरणीय नेता कृष्णलाल सापकोटा, पूर्व मान्य भीमबहादुरजी पनि साथमा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ नि राखेर छलफल गर्न जरुरी देख्छु मैले। यो छलफल गर्ने अघि नै 16 गते अथवा पहिले गर्नुपर्ने हो, 12 गते दरखास्त हालिसकेपछि गर्नुपर्ने हो। त्यो कुरामा हामी नेपाली काङ्ग्रेसका केन्द्रीय नेताहरू चुक्नु भएको छ। त्यसैले तपाईँहरूले बेलामा चाहिँ गरिदिनु पर्ने हो। बेलामा नगर्दाखेरि अहिले यसले ज्वरो गाडेको छ। यसमा गम्भीर भएर चाहिँ नि केन्द्रीय नेताज्यूहरूले चाहिँ गम्भीर हुन मैले अनुरोध गर्न चाहन्छु, किनकि हाम्रो टिकटको बाँडफाँड केन्द्रबाटै भएको कारणले केन्द्रको नेताज्यूहरूको पहली कदमको आवश्यकता मैले देखेको छु। मैले अघि नै भने, म धेरै कुरा भन्न चाहदिनँ, समय पनि छैन। एउटै कुरामा के निर्णय गर्छु भने यो गठबन्धनलाई निरन्तर अघि बढाउनको निम्ति केन्द्रीय नेताजीहरूको चाहिँ प्रतिबद्धता जाहेर हुनु पर्यो। निश्चय पनि हामी तराको कार्यकर्ता, हामी एउटा पार्टीको सिपाहीले स्वाभाविक रूपले चाहिँ नि गठबन्धनलाई चाहिँ नि हामी सहयोग गर्छौँ। गठबन्धनको निम्ति हामी भोलिदेखि अब आजैदेखि हिजैदेखि पनि हामी गठबन्धनको निम्ति चाहिँ नि साथीहरूलाई चाहिँ नि छलफल गर्ने, वडा वडामा प्रचार गर्ने काम भइरहेको छ। त्यसैले चाहिँ नि म सम्पूर्ण साथीहरूलाई चाहिँ नि यो गठबन्धन निरन्तर दिनको निम्ति हामी सबै चाहिँ नि यो गठबन्धन रहेका चाहिँ नि राजनीतिक पार्टीका कार्यकर्ताहरू निश्चय पनि टिकट बाँडफाँडमा चाहिँ नि हाम्रो कतिपय ठाउँमा नमिलेको हुन सक्छ, कतिपयलाई मर्का परेको हुन सक्छ, त्यो सबै बिर्सिएर यो अहिलेको अवस्थालाई चाहिँ नि कसरी अघि लैजानुपर्छ र हिजो केपी ओलीको ज्याजतीको निम्ति जसरी केन्द्रको गठबन्धन भएको छ त्यही रूपमा चाहिँ नि गाउँ गाउँ गाउँमा वडा वडामा पनि हाम्रो यो अभियानलाई अघि बढाउनको निम्ति सहयोग गरिदिन निम्ति म सबै साथीहरूलाई हार्दिक अनुरोध गर्दै मेरा भनाइ यहाँ गर्न चाहन्छु। जय नेपाल।
हार्दिक आभार व्यक्त गर्दछु आदरणीय दाई टेकप्रसाद गुरुङज्यूलाई। यसै गरी यो विशाल आमसभालाई सम्बोधन गर्न पाँच दलीय गठबन्धनको तर्फबाट भरतपुर महानगरपालिकाको मेयरको उम्मेद्वार र सम्पूर्ण सातवटै पालिकाबाट उम्मेद्वार रूपमा उपस्थित सम्पूर्ण मेयर उपमेयरको तर्फबाट मन्तव्य राख्नको निम्ति नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य, जिल्ला समितिका इन्चार्ज तथा भरतपुर महानगरपालिकाको मेयरको उम्मेद्वार कमरेड रेणु दाहालज्यूलाई विशेष सम्बोधन निम्ति म अनुरोध गर्दछु। सँगै नेपाली काङ्ग्रेसका नेत्री, पूर्व मन्त्री सावित्री बोगटीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद यो कार्यक्रमका सञ्चालकज्यू। यो विशाल पाँच दलीय गठबन्धनको संयुक्त आयोजनामा आयोजित यो विशाल चुनावी सभा कार्यक्रमको अध्यक्षता गर्नुभएका नेपाली काङ्ग्रेस चितवन जिल्लाका सभापति, आजको यो कार्यक्रमका सभा अध्यक्षज्यू, यो कार्यक्रममा यो विशाल चुनावी सभामा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री, नेपाली काङ्ग्रेसका सभापति आदरणीय शेरबहादुर देउवाज्यू, आजको यो कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिको रूपमा उपस्थित पूर्व प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्षज्यू, त्यसैगरी विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका एकीकृत नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री आदरणीय माधव कुमार नेपालज्यू, त्यसैगरी यो कार्यक्रममा विशिष्ट अतिथिकै रूपमा उपस्थित हुनुभएका नेपाली काङ्ग्रेसका वरिष्ठ नेता आदरणीय रामचन्द्र पौडेलज्यू, मञ्चमा अतिथिको रूपमा रहनुभएका सामान्य सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका मान्य मन्त्रीज्यू, एकीकृत समाजवादी पार्टी र मञ्चमा सम्पूर्ण नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी लगायत सम्पूर्ण मञ्चमा अतिथिको रूपमा रहनुभएका सम्पूर्ण नेताज्यूहरू, भरतपुर महानगरपालिकाका आगामी निर्वाचनका उपमेयरका उम्मेदवारज्यू, चितवन जिल्लाका विभिन्न पालिकाका मेयर र उपमेयरका सम्पूर्ण उम्मेदवार साथीहरू, भरतपुर महानगरपालिकाका कार्यवाहक मेयरज्यू, त्यसैगरी मञ्चमा रहनुभएका सम्पूर्ण अतिथि महानुभावहरू र यो विशाल चुनावी सभा कार्यक्रममा सहभागी हुनुभएका भरतपुर महानगरपालिका र विभिन्न चितवन जिल्लाका विभिन्न पालिकाहरूबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सबैमा पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, सबैमा सर्वप्रथम म आगामी निर्वाचन भरतपुर महानगरपालिकाको मेयरको उम्मेदवारको हैसियतबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन, जय नेपाल व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित जनसमुदायहरू, मलाई धेरै भन्नु छैन। सायद आजभन्दा 5 वर्ष अगाडि म यसरी नै यही ठाउँमा यही पिपलको रुख नेर उभिएर यही मञ्चमा खडा भएर साझा गठबन्धनको रूपबाट नेपाली काङ्ग्रेस, तात्कालीन अवस्थामा नेपाली काङ्ग्रेस, एकीकृत माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको एउटा साझा भरतपुर महानगरपालिकाको मेयरको उम्मेदवारको हैसियतबाट यसरी नै मैले आफ्ना प्रतिबद्धताहरू जनताको बीचमा उभिएर मैले गरेको थिएँ। आज मलाई स्मरण भइराखेको छ, सायद आज 22 गते छ, 22-24 गते हुनुपर्छ त्यति बेला चुनावी सभा, हामीले यस्तै चुनावी सभा कार्यक्रम गरेर आफ्नो उम्मेदवारी र आफ्ना प्रतिबद्धताहरू जनताको माझमा मैले प्रस्तुत गरेको थिएँ। आज 5 वर्ष बितिसके पछाडि आज दोस्रो स्थानीय तहको सङ्घीयता प्राप्ति पछिको, गणतन्त्र प्राप्ति पछिको दोस्रो स्थानीय तहको निर्वाचनमा पूर्ण भरतपुर महानगरपालिकाको मेयर पदको उम्मेदवारको हैसियतबाट जनताको माझमा उपस्थित हुँदाखेरि मलाई धेरै नै एउटा जिम्मेवारी बोध र छुट्टै एउटा गौरवको पनि अनुभूति भइराखेको छ। यसै सन्दर्भमा म आदरणीय जनसमुदायहरू सबैलाई म आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि विगतको 5 वर्ष मैले एउटा साझा गठबन्धनको उम्मेदवार र निर्वाचित भइसके पछाडि एउटा जनप्रतिनिधिको हिसाबले भरतपुर महानगरपालिकाको दुई पार्टी मात्र होइन कि महानगरपालिकाका सबै महानगरवासी जनताको पनि एउटा जनप्रतिनिधि, एउटा साझा जनप्रतिनिधिको हिसाबले काम गर्ने मैले कोसिस गरेँ। यो भरतपुर महानगरपालिकामा विगतमा जे जति हामीले भरतपुरको समग्र विकास, जनताका अपेक्षा भावनाहरूलाई आत्मसात गरेर हामी यो 5 वर्ष कार्यकाल पुरा गर्दै गर्दाखेरि आज म जनताको बीचमा आफ्ना केही अनुभूतिहरू पनि व्यक्त गर्न चाहन्छु। पक्कै पनि भरतपुर महानगरपालिकामा यो 5 वर्षमा हामी टाउको झुकाउन नपर्ने गरी सिधा आँखाले जनताको अगाडि र हाम्रा प्रतिपक्षका अगाडि पनि आँखामा आँखा जुदाएर हामीले गर्वका साथ भन्न सक्छौँ, हामी गर्व गर्न लायक ठाउँमा भरतपुरलाई पुर्याएका छौँ भन्ने हामीलाई अनुभूति भएको छ। यो 5 वर्षमा हामीले भरतपुर महानगरपालिकामा एउटा कास्टिङ प्लास्टिक हामीले देखाइसकेका छौँ। अबको 5 वर्ष कार्यकाल फेरि पुनः भयो भने हामीले अगाडि बढाएका यी थुप्रै महानगरका गौरवका आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरूलाई सम्पन्न गरेर हामी समग्र फिल्म देखाउन सक्छौँ भन्ने हामीलाई अनुभूति भएको छ। यो बीचमा भरतपुर महानगरपालिकामा अहिले थुप्रै विकासका योजनाहरू हामी अगाडि बढाएका छौँ। महानगरपालिका देशकै एउटा केन्द्र भागमा रहेको महानगरपालिका भरतपुरलाई विकास र पूर्वाधारको क्षेत्रमा एउटा स्मार्ट सिटीको झल्को आउने गरी अगाडि बढ्नुपर्छ भन्ने सोच र उद्देश्यका साथ अगाडि बढ्यौँ। हामी सुरुमै राष्ट्रिय र स्थानीय स्तरका विभिन्न विषय विज्ञहरूलाई राखेर हामीले छलफलहरू गऱ्यौँ। सरकारहरू सबैको सल्लाह र सुझावका आधारमा सिंह भरतपुर महानगरपालिकाको एउटा खाका हामीले बनायौँ। भरतपुर महानगरपालिकाको स्मार्ट सिटी मास्टर प्लानको योजना हामीले बनायौँ। सहरी विकास मन्त्रालयको सहयोगमा भरतपुर महानगरपालिकाको सक्रियतामा तत्परतामा हामीले महानगरपालिकाको गुरु योजना बनायौँ। त्यही गुरु योजना अनुसार आज महानगरपालिका बन्नका लागि जे जे पूर्वाधारहरू, त्यसका मापदण्डहरू आवश्यक हुन्छन्, ती आवश्यक पूर्वाधारहरूका योजनाहरू हामी तयार गरेर अगाडि बढेका छौँ। झन्डै यो बीचमा हामी सडक पूर्वाधारको क्षेत्रमा भरतपुर महानगरपालिकामा 622 किलोमिटर बाटो सडक पिच गरिसकेका छौँ। आज हामी मुख्य सडकहरू पूर्व पश्चिम हाइवे भरतपुर महानगर अन्तर्गतको गोन्द्राङ पुल्चोक सडक, बाइपास सडक, हुलाकी सडक, भरतपुर चनौली मेघौली गोलाघाट सडक, भरतपुर महानगरपालिकाको महानगरीय रिङ रोडको गुरु योजना लगभग 88 किलोमिटर गुरु रिङ रोड अन्तर्गत 44 किलोमिटर रिङ रोड हामीले हाम्रो 5 वर्ष कार्यकालमा सम्पन्न गर्दैछौँ। महानगरपालिकामा हामीले खानेपानीको सिङ्गो महानगरपालिकाको चौकी डाँडादेखि हामीले गोलाघाटसम्मका महानगरवासी जनसमुदायलाई शुद्ध एउटा सर्वसुलभ स्वच्छ खानेपानीको सुनिश्चितता ग्यारेन्टी हामीले गरेका छौँ। यो 5 वर्षको अवधिमा झन्डै 3.75 अर्बका खानेपानी आयोजनाहरू, ठुला ठुला खानेपानी आयोजनाहरू अगाडि बढाएका छौँ। भरतपुर महानगरपालिकालाई देशकै एउटा हेर्न लायक र गर्व गर्न लायक सहरको रूपमा विकास गर्नका लागि महानगरपालिकामा आधुनिक र एउटा अन्तर्राष्ट्रिय मापदण्डको सभागृह सिटी हल निर्माणको काम तीव्र ढङ्गले अगाडि बढेको छ। महानगरपालिकामा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाको योजना अगाडि बढेको छ। भरतपुरको नारायणी र राप्ती नदी किनारको समग्र गुरु योजना, यसको तटबन्धनको दीर्घकालीन समाधानका लागि हामीले गुरु योजना निर्माण तयार गरी अहिले झन्डै झन्डै 4 अर्ब 72 करोडको बजेटको सुनिश्चितता गरेर नारायणीको तटबन्धन दिगो भरपर्दो दीर्घकालीन हिसाबले नारायणीको तटबन्धनको योजना अगाडि बढाएका छौँ। नारायणी तटबन्धन सामान्य नदीको नियन्त्रण मात्र होइन कि हामीले एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने गरी समग्र गुरु योजनामा त्यहाँ हामीले नारायणीको तटबन्धन सँगसँगै हामीले ग्रिन बेल्टको रूपमा एउटा ग्रिनरी, त्यसलाई एउटा हरियाली प्रवर्धन गर्ने एउटा पर्यटकीय गन्तव्य, हामीले नदी उकास गरेर बाँकी रहेका सार्वजनिक जग्गाहरूमा ठाउँ ठाउँमा पार्कहरू बनाउने योजनाका साथ महानगरपालिकाले अहिले नारायणी तटबन्धनको दीर्घकालीन योजना अगाडि बढाएको छ। थुप्रै योजनाहरू महानगरपालिकामा सडक पूर्वाधारको क्षेत्रमा समग्र क्षेत्रमा हामी अगाडि बढिराखेका छौँ। यसर्थ भरतपुर एउटा स्मार्ट सिटी, भरतपुर एउटा लाइटिङ सिटी, उज्यालो सहरको योजनामा पनि हामी अगाडि बढेका छौँ। भरतपुर महानगरपालिकामा यति बेला सडक बत्तीहरू झन्डै 80 किलोमिटर सडकमा हामीले स्मार्ट सडक बत्ती जडानका कामहरू अगाडि बढाएका छौँ। सडकका मुख्य बजारमा र सडकका मुख्य चोकहरूमा हामीले ठुला ठुला सडक बत्तीहरू अहिले हामी देख्न सक्छौँ। यही बस पार्क चोक हामीले देखिराखेका छौँ। बस पार्क चोकको यो गोन्द्राङ यो हाइवेको बिचमा अहिले हामी देख्न सक्छौँ ठुलो एउटा सडक बत्ती हाई मास्ट भनेर जडान भएका छन्। महानगरपालिकाका चोकहरू दर्जनौँ चोकहरूमा यस्ता सडक बत्तीहरू 80 किलोमिटर सडकमा स्मार्ट सडक बत्तीका जडानका कामहरू हामीले शिक्षाको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, हामीले कृषिको क्षेत्रमा भरतपुर महानगरपालिकाको अर्थतन्त्रको मुख्य मेरुदण्डको रूपमा रहेको कृषि क्षेत्रलाई पनि महानगरपालिकाले प्राथमिकतामा राखेको छ। हामीले दुग्ध उत्पादक किसानहरूलाई प्रति लिटर 3 रुपियाँ अनुदानका कार्यक्रमहरू, कृषिमा आधुनिकीकरणका योजनाहरू, यान्त्रिकीकरण व्यवसायीकरण गर्ने योजनालाई महानगरपालिकाले आत्मसात गरेर हामीले त्यस्ता थुप्रै अनुदानका कार्यक्रमहरू, हामीले मेसिनरीहरू किसानहरूलाई अनुदानका, हामीले धान रोप्ने मेसिनहरू, धान काट्ने मेसिनहरू, हामीले ढुवानीका साधनहरू, ट्र्याक्टरहरू लगायत हामीले थुप्रै एउटा कृषकहरू, आम युवा कृषकहरूलाई विदेश पलायन हुनबाट रोक्नका लागि, विदेशको सिप स्वदेशमा लगानी भन्ने एउटा नीति र योजना कार्यक्रम अनुसार हामी अगाडि बढेका छौँ र हामीले ब्याज अनुदान, युवा कृषकहरूलाई ब्याज अनुदानको कार्यक्रम मार्फतबाट आम युवाहरूलाई देशभित्रै बसेर हामीले धेरै चिजहरू गर्न सक्छौँ भन्ने कुराको पनि सुनिश्चितता भरतपुर महानगरपालिकाबाट हामीले अगाडि बढेका छौँ। यसै गरी हामीले शिक्षाको क्षेत्रमा भरतपुरमा यो 5 वर्षको समग्र हामीले मूल्याङ्कन गर्दाखेरि भरतपुरका सामुदायिक विद्यालयहरूमा हामीले झन्डै 7000 विद्यार्थीहरू सरकारी विद्यालयहरूमा विद्यार्थी संख्या बढाउन हामी सफल भएका छौँ। शिक्षाको क्षेत्रमा समग्र बजेटको 15% बजेट हामीले शिक्षाको क्षेत्रमा लगानी गरेका छौँ। विद्यालयका भौतिक पूर्वाधारहरू, विद्यालयका शैक्षिक गुणस्तरहरू, विद्यालयमा भर्ना संख्यादेखि लिएर विद्यालय बसका कार्यक्रमहरू, विपन्न गरिब विद्यार्थीहरूलाई साइकलहरू, छात्राहरूलाई साइकल वितरण कार्यक्रमहरू, गरिब विद्यार्थीहरूलाई न्यानो कपडा वितरणका कार्यक्रमहरू, हामीले यो सँगसँगै विपन्न विद्यार्थीहरू, अति गरिब लोपोन्मुख सीमान्तकृत समुदायका विद्यार्थीहरूलाई विद्यालय पहुँचमा, शिक्षाको पहुँचमा निरन्तरताका लागि हामीले छात्रवृत्ति कार्यक्रम जो सङ्घीय सरकारले वार्षिक 400 दिन्छ, तर हामी भरतपुर महानगरपालिकाबाट ती अल्पसङ्ख्यक समुदायका छोराछोरीहरूलाई, बालबच्चाहरूलाई शिक्षामा निरन्तरताका लागि हामीले रु 3000 छात्रवृत्ति कार्यक्रम झन्डै 692 जनालाई छात्रवृत्ति कार्यक्रम हामीले लागू गरेका छौँ। हामीले उच्च शिक्षा गरिब जमिदार विद्यार्थीहरू, विपन्न परिवारका बालबच्चाहरूलाई उच्च शिक्षामा एउटा पठन पाठन गर्न सहज होस् भनेर हामीले उच्च शिक्षामा वार्षिक 10,000ले हामीले 90 जना विद्यार्थीहरूलाई यही आर्थिक वर्षमा हामीले छात्रवृत्ति कार्यक्रम गर्दाखेरि एउटा विद्यार्थीलाई हामीले 40,000 दिने गरी यसरी यस्ता खालका छात्रवृत्ति कार्यक्रमहरू शिक्षाको क्षेत्रमा एउटा गुणात्मक फड्को हामीले मारेका छौँ। पर्यटन, भरतपुर महानगरपालिका एउटा पर्यटकीय गन्तव्य, अहिले पनि एउटा तेस्रो पर्यटकीय गन्तव्य महानगरपालिकाको नारायणी नदी किनारलाई एउटा सी बिच मोडलबाट विकास गर्न खोजिएको छ। विदेशी अन्तर्राष्ट्रिय एउटा मापदण्डको एउटा पर्यटकीय गन्तव्यको रूपमा नारायणी नदी किनारलाई हामीले विदेशी लगानी, स्वदेशी लगानीकर्ताहरू, निजी क्षेत्रहरूलाई पनि आह्वान गरेर एउटा अन्तर्राष्ट्रिय मापदण्डको पार्क, हामीले इको पार्क, वाटर पार्क, हामीले विदेशका हामी उदाहरण दिने गर्छौँ, हामीले सिङ्गापुरको, हामीले दुबईको उदाहरण दिन्छौँ, तर हाम्रै आँखा अगाडि हाम्रै भरतपुर महानगरपालिकामा पानी बगेर गएको छ। राष्ट्रिय एउटा विश्व सम्पदा सूचीमा सूचीकृत रहेको राष्ट्रिय निकुञ्ज छ, दर्जनौँ सामुदायिक वनहरू छन्, जल जङ्गल जमिन प्रशस्त मात्रामा रहेको यो ठाउँ, प्राकृतिक सौन्दर्यताले भरिपूर्ण रहेको यो ठाउँ हामीले धेरै गर्न सक्छौँ। एउटा कृत्रिम ढङ्गले त विदेशमा कस्ता कस्ता राम्रा राम्रा पूर्वाधारहरू एउटा पर्यटकीय अन्तर्राष्ट्रिय मापदण्डका पर्यटकीय गन्तव्यहरू बन्न सक्छन् भने हाम्रो देश नेपाल भरतपुर महानगरपालिकामा यतिकै प्राकृतिक एउटा सौन्दर्यताले भरिपूर्ण प्रचुर सम्भावना छ। अब भोलिको दिनमा भरतपुर महानगरपालिकामा पूर्वाधारको क्षेत्रमा हामीले धेरै राम्रो उपलब्धि हामीले हासिल गऱ्यौँ। त्यसकारण मैले भन्दैछु, हामीले कास्टिङ देखाइसकेका छौँ भरतपुरको, अब फिल्म देखाउन मात्रै बाँकी छ। यसर्थ यी आयोजनाहरूलाई सम्पन्न गरेर अब भोलिको दिनमा भरतपुर महानगरपालिकाको यात्रा भनेको हामी साझा गठबन्धनको हिजो पनि साझा गठबन्धनको साझा एउटा उम्मेदवार र मेयरको हैसियतबाट आज त झन् 5 दलीय गठबन्धनको एउटा संयुक्त एउटा उम्मेदवारको हैसियतबाट म यहाँ चाहिँ बोलिराखेको छु कि भोलिको दिनमा साझा ढङ्गले 5 दलीय गठबन्धनको एउटा मेयरको हिसाबले अगाडि बढ्ने र भोलिको दिनमा भरतपुर महानगरपालिकाको आगामी यात्रा हामीले अहिले जे जति पूर्वाधारहरू यहाँ गरेका छौँ यी सबै पूर्वाधारहरू सम्पन्न भइसके पछाडि हामीले यहीँ हाम्रै भरतपुर महानगरपालिकामा रोजगारीको अवस्था सिर्जना गर्ने, यही रोजगारीको ग्यारेन्टी गर्ने, हामीले रोजगार ब्याङ्क स्थापना गर्ने र यी पूर्वाधारहरू बन्दै गर्दाखेरि हामीले विदेशी लगानीकर्ताहरूलाई पनि भरतपुर महानगरपालिकामा लगानी मैत्री वातावरण बनाउन पनि जरुरी छ भन्ने हामीले ठानेका छौँ। आर्थिक विकासको केन्द्रको रूपमा भरतपुरलाई अगाडि बढाउनुपर्छ भन्ने पनि हामीले ठानेका छौँ। विभिन्न स्वदेशी र विदेशी निजी क्षेत्रहरूलाई पनि लगानी मैत्री वातावरण बनाउन जरुरी छ भन्ने पनि हामीले ठानेका छौँ। यसर्थ भोलिको दिनमा भरतपुर महानगरपालिकाको निकै ठुलो सम्भावना छ। यो दिशातर्फ पनि म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी जे बोल्छौँ त्यो पुरा गर्छौँ, हामी जे बोल्छौँ त्यो पुरा गर्छौँ, जे गर्छौँ त्यही भन्छौँ। हामीले अनावश्यक जनतालाई आश्वासनका ठुला ठुला आश्वासनका पोकाहरू दिएर अनि आफू केही नगर्ने यो परिपाटी हामीले सायद विगतको हाम्रो कर्मले त्यो देखाएको छैन भन्ने मैले ठानेको छु। हामीले जे बोलेका छौँ त्यो पुरा गरेका छौँ। सबै आयोजनाहरू भरतपुर महानगरपालिकाको विगतको हाम्रो प्रतिबद्धता पत्रमा जे विषयवस्तुहरू उल्लेख थिए हामीले गरेका प्रतिबद्धता भन्दा धेरै माथि उठेर हामीले भरतपुर महानगरपालिकामा अहिले पूर्वाधारको क्षेत्रमा, समग्र विकासको क्षेत्रमा सबैसँग हातेमालो गरेर एउटा चाहिँ सबैसँग पनि सहकार्य गरेर हामीले निजी क्षेत्रलाई पनि साथमा लिएर सबै हिसाबले भरतपुर महानगरपालिका एउटा समृद्ध महानगरपालिका बन्ने दिशातर्फ अगाडि बढिसकेको छ। यसर्थ म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय सम्पूर्ण पार्टीका नेपाली काङ्ग्रेस लगायत सबै पार्टीका आदरणीय नेता कार्यकर्ता साथीहरू, सम्पूर्ण जनसमुदायलाई म आग्रह गर्न चाहन्छु, हिजोको दिनमा काम गर्दाखेरि अहोरात्र काममा खट्दाखेरि जुट्दाखेरि कोरोनाको यो महामारी, विकासको यो जनताको एकदमै ठुलो एउटा तीव्र चाहना, यो चाहनालाई पुरा गर्नुपर्ने थियो। यही बीचमा कोरोना कहरको रूपमा आयो, हाम्रा बीचमा कोरोनाका विरुद्ध जुझ्नुपर्ने थियो। यी सबैका बावजुद पनि काम गर्दै जाँदाखेरि जनताप्रति उत्तरदायी भएर, जनताप्रति समर्पित भएर अहोरात्र खट्दा खट्दै पनि कतिपय अब अनुभवजन्य कमी कमजोरीहरू काम गर्दा गर्दै एकातिर गर्दाखेरि अर्कोतिर अलिकति कमी बेसी भयो होला, यो चिजलाई पनि मैले आत्मसात गरेको छु। यस्ता कुराहरूमा पनि आदरणीय जनसमुदायहरू, विभिन्न पार्टीका नेता कार्यकर्ता साथीहरूको जे जति सल्लाह सुझावहरू मैले प्राप्त गरेको छु विगत 5 वर्षको कार्यकालमा र आगामी कार्यकालमा, यहाँ आगामी कार्यकालमा चाहिँ ती कमी कमजोरीहरू दोहोरिन नदिने हिसाबले मैले कार्य गर्नेछु र म सबैको साझा, खास गरेर 5 दलीय गठबन्धनको साझा एउटा जनप्रतिनिधिको रूपमा काम गर्नेछु भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सायद भरतपुर महानगरपालिकामा मैले सकेसम्म आफ्नो एउटा इमान्दारिता, आफ्नो एउटा लगनशीलता, जनताप्रति उत्तरदायी भएर सकेसम्म मैले राम्रो गर्ने कोसिस गरेँ, तर आफ्नो क्षमता, बलबुता, तागतले भ्याएसम्म राम्रो गर्ने कोसिस गरेँ। अब राम्रो गर्न खोज्दा खोज्दै खोज्दा खोज्दै कहिलेकाहीँ अलिकता होइन अब अपुग्ताहरू हुन सक्छ, त्यो चिजलाई पनि भोलिको दिनमा आत्मसात गरेर अगाडि बढ्ने कुरा पनि यहाँहरूको बिचमा म राख्न चाहन्छु। यसर्थ सम्पूर्ण भरतपुरवासी आदरणीय जनसमुदायहरू, यहाँ हामी सबैले देखेका छौँ अहिले भरतपुर महानगरपालिकामा यो भूमिहीनहरूको यहाँ धेरै आदरणीय जनसमुदायहरू यहाँ उपस्थित हुनुहुन्छ। भरतपुरका 29 वडाबाट यहाँ आउनुभएको छ। अव्यवस्थित बसोबासीहरू, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी सबैका लागि पनि हामी एउटा उच्च प्राथमिकताका साथ काम अगाडि बढाइराखेका छौँ, थियौँ भरतपुर महानगरपालिकामा। अहिले पनि कामले निरन्तरता पाइराखेको छ। हामीले समग्र भूमिहीनहरूको लगत सङ्कलन गरेका छौँ। हामीले समग्र भूमिहीनहरूलाई हामीले निशा प्रमाण दिएका छौँ। हामीले समग्र भूमिहीनहरूको वडा वडामा गएर जग्गा नापजाँचको काम गरेका छौँ। हामीले प्रक्रिया पुरा गरेका वडाहरूमा वडा नम्बर 29 र वडा नम्बर 2 आपदारीमा हामीले रातो पूर्जा पनि हामीले हाम्रो कार्यकालमा सम्पन्न गरेका छौँ, हामीले प्रदान गरेका छौँ। अहिले चुनावी आचार संहिताको कारणले गर्दाखेरि त्यो कार्य अहिले स्थगित गरिएको छ। आचार संहिताको कारणले गर्दाखेरि निर्वाचन पछाडि यदि हामी निर्वाचित भयो भनेपछि त्यो कामलाई भूमिहीनहरूको वर्षौँदेखिको जुन प्रतीक्षा छ, आफू एउटा भूमिको मालिक बन्ने जुन एउटा तीव्र चाहना छ, त्यो कार्यलाई सुरुवात हामीले गरेका छौँ। अब निर्वाचन सम्पन्न भएर हामी निर्वाचित भएको खण्डमा त्यो कार्यलाई उच्च प्राथमिकतामा राखेर अगाडि बढ्छौँ भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। किनकि गरिब दिनदुखीका लागि, मुलुकको परिवर्तनका लागि हामी यहाँसम्म आएका छौँ। अघि नै पनि धेरै विषयवस्तुहरू आइसकेको छ। संसाद कोइराला उहाँ सहमति, सहकार्य, एकता जो उहाँको मूल मन्त्र थियो, आज पनि हामी सहमति, सहकार्य र एकताको माध्यमबाट देशलाई खास खास सङ्कटको बेला कालदेखि नेपाली काङ्ग्रेस वाम मोर्चा हामी संयुक्त एउटा सहकार्य गरेर आन्दोलनको बलबाट हामीले पञ्चायत ढाल्यौँ। त्यसै गरी 62-63 को ऐतिहासिक जनआन्दोलनमा पनि हामीले एउटा संयुक्त जनआन्दोलन गरेर यही पार्टी, यही जो अहिले मञ्चमा हुनुहुन्छ आदरणीय नेताजीहरू, उहाँहरूकै एउटा अगुवाईमा, नेतृत्वमा हामीले ऐतिहासिक जनआन्दोलन सफल पार्यौँ र राजतन्त्रलाई घुँडा टेकायौँ। र अहिले पनि मुलुक खास खास सङ्कटमा हुँदाखेरि यही नेताजीहरू, यही नेताजीहरू, यिनै पार्टीहरूले नै यो मुलुकलाई जोगाएको इतिहास छ। यसर्थ म सम्पूर्ण महानगरवासी जनसमुदायलाई भन्न चाहन्छु कि हामी शान्ति र संविधानका पक्षधरहरू, हामी परिवर्तनका हिमायती पार्टीहरू, हामी 12 बुँदे सहमति विस्तृत शान्ति सम्झौताका हामी एउटा हिमायतीहरू, त्यसका पक्षधरहरू, यो लोकतन्त्र, यो गणतन्त्र, यो सङ्घीयता, यो प्राप्त गरेका उपलब्धिहरूका हामी मुख्य मुख्य सूत्रधार हामी। त्यसकारण अहिले केपी ओलीको प्रतिगमनकारी प्रवृत्तिका विरुद्ध पटक पटक भएको संसद विघटन, संसदको अहिले पनि संसद हामीले आन्दोलनको बलबाट, सङ्घर्षको बलबाट संसदको पुनर्स्थापना गर्न हामी सफल भयौँ। फेरि पनि पुनर्स्थापित भएको संसदलाई पनि चलै नदिने, जनताका यावत आवश्यकताहरू, जनताका मागहरू, एउटा संसद एउटा थलो जनताको गर्ने त्यो संसदलाई अहिले पनि महिनौँ दिनसम्म संसद चल्न नदिने जुन खालको असाध्यै दम्भ र घमण्ड एउटा स्वेच्छाचारी र एउटा प्रतिगमनकारी प्रवृत्तिको रूपमा चिनिएको छ। आज हामी आन्दोलनको बलबाट हामीले परास्त गरेका छौँ, जनताको अभिमतबाट पनि परास्त गर्न जरुरी छ। यसर्थ यो साझा गठबन्धन यहाँ खडा भएको छ। यसकारण हाम्रो जित सुनिश्चित छ। म भन्न चाहन्छु आदरणीय जनसमुदायहरू, हाम्रो जित सुनिश्चित छ। चितवन जिल्लाका सबै पालिकाहरू, चितवन जिल्लाका सबै वडाहरू, चितवन जिल्लाका सबै वडा तहका सदस्यसम्म पनि हामी साझा गठबन्धनका उम्मेदवारहरू तयार गरेका छौँ। यसर्थ हामीमा विवाद छैन। हिजोको काङ्ग्रेसका आदरणीय नेता साथीहरू, आदरणीय नेता साथीहरू, जो यहाँहरूलाई लागेको छ अब यो गठबन्धनले निरन्तरता पाउँछ कि पाउँदैन, के होला यसको भविष्य भन्ने कुरा सकेसम्म हामीले सबैले आफ्नो ठाउँबाट यसलाई निरन्तरता दिनका लागि, यसको मूल मर्म भावनालाई यसको जोगाउनका लागि, यसलाई कायम राख्नका लागि सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। सबैले महत्त्वपूर्ण ढङ्गले आफ्नो ठाउँबाट एकदमै जिम्मेवारीपूर्ण ढङ्गबाट आत्मसात गरेर अगाडि बढौँ। यसको भविष्य हामी दीर्घकालीन हिसाबले, दीर्घकालीन ढङ्गबाट भोलिसम्मका लागि यो गठबन्धनलाई कायम गरेर जान सकिन्छ। देशको यो परिवर्तन र यसको संस्थागत यसको कार्यान्वयन गर्ने दायित्व र जिम्मेवारी पनि यही गठबन्धन हामी यिनै नेताहरूको काँधमा त्यो ऐतिहासिक जिम्मेवारी अभिभार आदरणीय नेताजीहरूकै छ भन्ने कुराहरू राख्दै र आफ्ना प्रतिबद्धताहरू लामो भयो र पनि अब आफ्ना कुराहरू अहिले मैले यहीँ यतिकै राखेँ र सबैलाई फेरि पनि यो कार्यक्रममा उपस्थित भइदिनु भयो र अब सबै ठाउँमा आफ्ना अभियानहरू चलिराखेका छन्, सब अभियानहरू चलिराखेका छन्। छोटो एउटा चाहिँ सूचना र तयारीका कारणले पनि सबैतिरबाट अलिकति उल्लेखनीय मात्रामा उपस्थित भएको छैन र पनि यहाँ उपस्थित भइराखेको छ। अब यहाँ अलिकति माथि हामीले टेन्टहरू लगाएका थियौँ, रातिको पानीले सबै टेन्टहरू ढलाइदियो अनि माथि टेन्टहरू नहुँदाखेरि चर्को घाममा साइड साइडमा घरहरूका छेउछाउमा सबैतिर रुख मुनि सबैतिर छरिएर रहनुभएका छ। आदरणीय जनसमुदायहरू उपस्थिति उत्साहजनकै छ। यसर्थ सबैलाई पनि हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्दै आफ्ना बनाएर अन्त गर्दछु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
हार्दिक धन्यवाद आदरणीय रेणु दाहालज्यूलाई। यसै गरी सम्बोधन गर्नको निम्ति नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य शङ्कर भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आसन्न वैशाख 30 गते सम्पन्न हुन गइरहेको स्थानीय तहको निर्वाचनको सन्दर्भमा नेपालकै एउटा ऐतिहासिक नगरी भरतपुर नगरपालिकाको लागि लोकतान्त्रिक गठबन्धनको तर्फबाट उम्मेद्वार हुनुभएका साथीहरूलाई विजय गराउने उद्देश्यले आयोजित यस महत्त्वपूर्ण सभाका सभापति तथा नेपाली काङ्ग्रेस चितवन जिल्ला कार्य समितिका पार्टी सभापति श्री राजेश्वर खनालज्यू, आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका श्रद्धेय पार्टी सभापति श्री शेरबहादुर देउवाज्यू, यस सभालाई सम्बोधन गर्न सहभागी हुनुभएका पूर्व प्रधानमन्त्री, पूर्व सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहालज्यू, त्यस्तै पूर्व सम्माननीय प्रधानमन्त्री श्री माधव कुमार नेपालज्यू, यस सभालाई सम्बोधन गर्नको लागि सहभागी हुनुभएका नेपाली काङ्ग्रेसका वरिष्ठ नेता श्री रामचन्द्र पौडेलज्यू लगायत आदरणीय सबै अतिथि महानुभावहरू र वैशाख 30 गते सम्पन्न हुन गइरहेको स्थानीय तहको दोस्रो स्थानीय तहको निर्वाचनको सन्दर्भमा भरतपुर नगरपालिकाको लागि नगर प्रमुखको रूपमा प्रस्तावित लोकतान्त्रिक गठबन्धनको तर्फबाट नगर प्रमुखका उम्मेद्वार आदरणीय श्री रेणु दाहालज्यू लगायत उपप्रमुख एवं सबै वडाका वडा अध्यक्ष एवं वडा सदस्यज्यूहरू, यो सभालाई सफल पार्नको लागि सहभागी हुनुभएका सबै आदरणीय दाजुभाइ दिदीबहिनी एवं साथीहरू, पत्रकार जगत, आदरणीय सबै पत्रकारज्यूहरू, राष्ट्रसेवक कर्मचारी साथीहरू, सबैलाई हार्दिक अभिवादन एवं जय नेपाल। सुरुमै म रेणुजीलाई सच्याउन चाहन्छु, हामी जित्यौँ भन्ने होइन। आगामी वैशाख 30 गतेको स्थानीय तहको निर्वाचनमा अन्त मैले राम्रोसित हिसाब गरेको छैन। यो भरतपुर नगरपालिकामा तपाईँको टिमले सुनिश्चित रूपमा जित हासिल गर्नेछ। म आज सबैलाई विश्वास दिलाउन चाहन्छु। त्यसकारण जित्यौँ भन्ने होइन, तपाईँको भाषालाई सच्याएँ मैले। जित सुनिश्चित छ। उहाँले विगतको र भविष्यको लागि आफ्ना धेरै महत्त्वपूर्ण प्रतिबद्धताहरू पनि व्यक्त गर्नुभएको छ। तपाईँहरूलाई अग्रिम शुभकामना छ, अग्रिम तपाईँलाई बधाई छ। एउटा प्रसङ्ग निस्केको छ, यो गठबन्धनको निरन्तरता आवश्यक छ भन्ने कुरा म आदरणीय नेताहरूलाई जानकारी गराउन चाहन्छु। 46 सालको परिवर्तनको सन्दर्भदेखि आजको दिनसम्मको सबै राजनीतिक घटना, परिवेश र निर्वाचनलाई हामीले मूल्याङ्कन गर्दा नेपाली काङ्ग्रेससँगको गठबन्धनै सफल भएको छ। जो जसले नेपाली काङ्ग्रेससँग गठबन्धन गर्नुभएको छ ती गठबन्धनहरू सफल भएका छन्। यो कुरा सबैलाई हेक्का होस् भन्ने कुरा पनि म स्मरण गर्न चाहन्छु। नेपाली काङ्ग्रेसको सँगको गठबन्धन बिनाका गठबन्धनहरू टिकेका छैनन्, सफल भएका छैनन्। हामीले सबैले अनुभव गरिरहेको विषय छ। त्यसकारण म विशेष गरी मेरो पार्टी, हाम्रो पार्टी नेपाली काङ्ग्रेसका सबै तहका नेताहरूलाई आग्रह गर्न चाहन्छु। म विनीत अनुरोध गर्न चाहन्छु, नेपाली काङ्ग्रेसको स्थापना नै विविध प्रकारका आरोह अवरोहहरू, अप्ठ्याराहरू, चुनौतीहरूको सामना गर्दै पार्टीले बोकेका पार्टीका सिद्धान्त, नीति र पार्टीले गरेका निर्णयहरूलाई सफल पार्दै आजको दिनसम्म हामी आइपुगेको हाम्रो गौरवपूर्ण इतिहास छ। हामीमाथि पटक पटक विभिन्न प्रकारका षड्यन्त्रहरू, झेलहरू र धोकाहरू भए तापनि काङ्ग्रेसको राष्ट्रिय राजनीतिको भूमिका सधैँ प्रमुख रह्यो, प्रधान रह्यो र अहिले पनि प्रधान छ। यो कुरा सबैले बुझ्दा राम्रो हुन्छ भन्ने म सबैलाई आग्रह गर्न चाहन्छु र मलाई विश्वास छ यो गठबन्धन काङ्ग्रेसको कुनै पार्टी केन्द्रीय कार्य समितिको निर्णयको मात्र विषय होइन। भर्खरै सम्पन्न हाम्रो पार्टीको 14औं महाधिवेशनमा मुलुकको वर्तमान राष्ट्रिय राजनीतिक गठबन्धनलाई गठबन्धनको सरकारको स्पिरिट अनुसार हाम्रो पार्टीको सबैभन्दा ठुलो निकाय महाधिवेशनबाट यो गठबन्धनलाई निरन्तरता दिनुपर्छ, गठबन्धन आवश्यक छ भनेर हामीले निर्णय गरेको विषय हो। त्यसको अलावा यो गठबन्धन मुलुकको वर्तमान राष्ट्रिय राजनीतिको राष्ट्रिय आवश्यकता पनि हो। त्यसकारण हाम्रो पार्टीले गठबन्धनलाई महत्त्व दिएको छ। यो हाम्रो पार्टीले यो गठबन्धनको सम्पूर्ण चुनौतीलाई स्वीकार गरेको छ र हाम्रो यो पार्टीले यो अभिमान पुरा गर्ने अठोट गरेको छ कि यो गठबन्धनलाई हामी देशैभरि सफल रूपमा यसलाई अवतरण गर्नेछौँ भन्ने कुरा नि हामीले अठोट गरेको अवस्था छ। त्यसकारण विशेष गरी हाम्रा पार्टीका केही साथीहरू जसलाई केही चिन्ता छ, साथीहरूको चिन्तालाई सम्मान गर्दै पार्टीको केन्द्रीय सदस्यको हैसियतले म विश्वास दिलाउन चाहन्छु, कुनै पनि साथीहरू विचलित नहुनुहोला, विचलित हुनु पनि आवश्यक छैन। मैले भनिसकेँ, जब जब काङ्ग्रेसले मुलुकका हरेक घटनाको परिघटनाको परिवर्तनको नेतृत्व गर्यो ती सबै विषयहरू सफल भएका छन्। त्यसै कुरालाई हृदयङ्गम गर्दै भोलिको दिनमा पनि काङ्ग्रेसले नेतृत्व गरेको चाहे गठबन्धन होस्, चाहे देशको लोकतान्त्रिक प्रक्रियालाई संस्थागत गर्ने विषय होस्, चाहे देशको आर्थिक समृद्धिको नेतृत्व गर्ने सन्दर्भ होस्, ती अभियानहरू, ती योजनाहरू सफल हुनेछन्। बडो दुर्भाग्यको कुरा छ, बडो दुःख लाग्छ। आज पनि संसारको सबैभन्दा गरिब मुलुक नेपाल भनेर परिभाषित हुनुपर्दा त्यसरी मुलुकको अवस्थाको वर्गीकरण हामीले चाहिँ संसारका अन्य मुलुकसँग तुलना गर्दा चाहिँ वर्गीकृत हुनुपर्दा दुःख लागेको छ, पीडा भएको छ। अब हामीले अठोट गर्नुपर्छ। हामीले अहिले नगर प्रमुखको उम्मेद्वारजीले गरेका प्रतिबद्धताभन्दा अझ धेरै काम गर्न बाँकी छ। धेरै ठुलो देशको आर्थिक समृद्धिको लागि योजनाहरू बनाउन बाँकी छ। कतिपय राष्ट्रिय नीतिहरू निर्माण गर्न आवश्यक छ। देश बनाउने कहिले? सधैँ राजनीतिक विषयमा झगडा, सधैँ राजनीतिक विषयमा अन्यलता, सधैँ राजनीतिक विषयमा बहस। देश बनाउने कहिले?
धेरै ढिला भइसकेको छ। प्रकृतिले धेरै कुराहरू हामीलाई दिएको छ। हाम्रो जलस्रोतको स्रोत, जङ्गलको स्रोत, उर्वरा हाम्रो माटो लगायतका गौतम बुद्ध जन्मेको देश हो यो। संसारका अरबौं हिन्दूहरूको एकमात्र आराध्य देव श्री पशुपतिनाथ भएको देश हो यो। प्रकृतिले हामीलाई धेरै कुरो दिएको छ, तर देश बनाउन सकेका छैनौँ। अब आज एउटा प्रतिबद्धता हामीले व्यक्त गर्छौँ यो चुनावी अभियानको सन्दर्भमा यो गठबन्धनलाई सफल बनाउँदै आगामी अन्य तहका निर्वाचनलाई पनि सम्पन्न गर्दै चुनावमा जनताको हामी हार्दिक जनतासँग मतको माग्ने अपिल गर्दै जान्छौँ र जनताको आशीर्वाद र विश्वास लिएर चुनाव जित्दै अब आर्थिक समृद्धिको लक्ष्यका साथ, संयुक्त लक्ष्यका साथ, प्रतिबद्धताका साथ देशलाई आर्थिक रूपमा सम्पन्न बनाउने, संसारको सबैभन्दा आकर्षक पर्यटकीय गन्तव्यको रूपमा देशलाई निर्माण गर्ने लगायतका लाखौँ बेरोजगार भएर विदेशीका युवाहरूलाई व्यवहारमै देशमै रोजगारीको अवस्था सिर्जना गर्ने नेपाल बनाउने सङ्कल्पका साथ हामी अगाडि बढ्छौँ भन्ने कुराको पनि पार्टीको एउटा कार्यकर्ताको नाताले र काङ्ग्रेसको केन्द्रीय सदस्यको नाताले प्रतिबद्धता व्यक्त गर्दै सम्पूर्ण पार्टीका साथीहरूलाई पुनः विशेष गरी मेरो पार्टी, हाम्रो पार्टी नेपाली काङ्ग्रेसका नेता साथीहरूलाई आग्रह गर्न चाहन्छु, कुनै दुविधामा पर्नु आवश्यक छैन। म 4 दिनदेखि पार्टीको निर्देशनमा र गठबन्धनको निर्देशनमा चितवन जिल्ला बसिरहेको छु। पार्टीका सबै साथीहरूको भावना मैले बुझ्ने कोसिस गरेको छु। यो निर्वाचनपछि जेठ महिना देशभरि निर्वाचनको समीक्षा गर्न समय लाग्ला। असार लागेपछि पार्टीको केन्द्रीय एउटा उच्चस्तरीय टोली चितवन आउनेछ। पार्टीबाट सुधार गर्नुपर्ने कतिपय विषयहरू, साथीका कतिपय गुनासाहरूलाई हामी व्यक्ति व्यक्तिलाई भेटेर एउटा रिपोर्ट तयार गर्नेछौँ र पार्टीको केन्द्रीय नीति त्यसअनुसार चितवनका साथीहरूलाई सम्मान गर्दै सम्मान हुने गरी नीति बनाएर पार्टीले तपाईँहरूलाई सम्मान गर्नेछ भन्ने सबै साथीहरूलाई विश्वास दिलाउँदै आग्रह गर्दै यो गठबन्धनलाई वडा वडामा टोल टोलमा भोलिदेखि सशक्त ढङ्गले प्रचारमा गई गरिब जनता, निमुखा जनता, सुकुम्बासी, शोषित, पीडित, उत्पीडित सबै समस्या परेका जनताकोमा हार्दिकतापूर्वक, नम्रतापूर्वक, विनीतपूर्वक आफ्नो जनताको सामु मत माग्दै यो गठबन्धनलाई विजय गर्ने अभियानमा नेतृत्व काङ्ग्रेसका साथीहरूले नेतृत्व गर्नुहोस्, गठबन्धनको नेतृत्व गर्नुहोस्, त्यो क्षमता देखाउनुहोस्। त्यसैले काङ्ग्रेस इतिहासलाई अझ बढी बलियो बनाउने कुरामा टेवा।
धन्यवाद। आदरणीय आजको यस विशाल आमसभाका सभा अध्यक्ष, नेपाली काङ्ग्रेसका चितवन जिल्लाका सभापति राजेश्वर खनालज्यू, आदरणीय नेपाली काङ्ग्रेसका सभापति एवं सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, आदरणीय पूर्व प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष पुष्पकमल दाहालज्यू, त्यसैगरी पूर्व प्रधानमन्त्री एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालज्यू, आदरणीय ड्यासमा रहनुभएका मन्त्रीज्यू, आदरणीय नेपाली काङ्ग्रेस र गठबन्धनका सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू र ड्यासमा रहनुभएका तमाम पार्टीका शीर्ष नेतृत्वहरू र त्यसैगरी यस विशाल आमसभामा आफ्नो मत माग्दै उभिनुभएकी यस भरतपुर महानगरपालिकाका प्रमुख एवं मेयर रेणु दाहालज्यू, उपमेयर चित्रसेन अधिकारीज्यू र सम्पूर्ण यहाँ उपस्थित तमाम जनसमुदाय, पार्टीका सम्पूर्ण पार्टीका गठबन्धन पार्टीका साथीहरूमा सर्वप्रथम मेरो जय नेपालको अभिवादन भन्न चाहन्छु। जय नेपाल। खास त आज यो चितवन जिल्ला साँच्चीकै यो चितवन जिल्ला परिवर्तनको जिल्ला हो। हरेक राजनीतिक परिवर्तनको अग्रकदम लिने, अग्रकदममा उभिने यो जिल्लामा मेरो पनि हक छ। म पनि यही जिल्लाको व्यक्ति भएको हुनाले म पनि यहीँ हुर्केको, मेरो बालकालले पनि यहीँ हुर्केको, मेरो पुस्ताले रगत बगाएको, यो आन्दोलनमा हरेक पञ्चायत र राणा कानुनको आन्दोलनमा अगाडि बढेको यो ठाउँले मुलुकलाई धेरै परिवर्तन गरेको म स्मरण गर्न चाहन्छु। आज मात्र होइन, 18 सालमा जब पञ्चायतको निरङ्कुश शासनको सुरुवात भयो, 2018 सालमा यही ठाउँमा नेपाली काङ्ग्रेसले यो सरकार, यो चितवन सरकार प्रमुखको घोषणा गरेर जबरजस्ती कब्जा गरेको ठाउँ पनि यही जिल्ला चितवन जिल्ला हो। त्यसै कारणले चितवन जिल्ला नेपालको एउटा यस्तो भूमि हो जसले क्रान्तिलाई अगाडि बढाउँदै यो देशको परिवर्तनमा सर्वप्रथम सम्पूर्ण महत्त्वपूर्ण भूमिका खेल्ने चितवन जिल्ला हो। आज हामी त्यसैले यहाँ गठबन्धनको कुराहरू उठिसकेको छ। हामी सहकार्य, सहमति र सहकार्य एकताकै नारा लिएर आज मुलुकको इतिहासले भन्छ गठबन्धनले परिवर्तन कायम गर्छ। आजको मात्र आज हामी स्थानीय निर्वाचनमा मात्रै आउँदा गठबन्धन भएको होइन। हामी इतिहासलाई नजर गरौँ, इतिहासतिर फर्कौँ। हामीले एक्ला एक्लै धेरै आन्दोलन गर्यौँ, मुलुकको परिवर्तनका लागि धेरै आन्दोलन एक्ला एक्लै गर्यौँ। 2046 सालमा आउँदै गर्दा हामीले संयुक्त आन्दोलन गर्यौँ, गठबन्धनको आन्दोलन गर्यौँ, नेपालमा लोकतन्त्र स्थापित गर्न सक्यौँ, लोकतन्त्र प्रजातन्त्र ल्याउन सफल भयौँ। त्यही प्रजातन्त्रका बावजुद जब नेपालमा फेरि द्वन्द्व सुरुवात भयो, संक्रमणकालीन सुरुवात भयो, नेपाल भयावह स्थितिमा पुग्दै गर्दा 62-63 को आन्दोलनमा 8 मूल राजनीतिक पार्टीले गठबन्धनबाट मुलुकलाई आयाम परिवर्तन गर्ने बाटोमा फेरि गठबन्धनबाट अगाडि पुग्यो। आज साथीहरूले भनिसक्नु भएको छ, मुलुकको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि हिजो 62-63 को आन्दोलन भयो, 12 बुँदे सम्झौता गरेर मुलुकलाई शान्ति कायम गर्ने एउटा प्रक्रियाका शीर्ष नेतृत्वहरू आज यही ड्यासमा हुनुहुन्छ। र आजको मूलत लक्ष्य भनेको मुलुकलाई शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने नै आजको राजनीतिक गठबन्धन हो। यही गठबन्धनले स्थानीय सरकारको स्थायित्व दिन्छ, यही गठबन्धनले भोलिको सरकारको स्थायित्व दिन्छ। हामीले देख्यौँ हिजोका दिनमा केपी ओलीको सर्वसत्तावादी लाद्ने प्रयत्न, जसका कारणले आज सम्पूर्ण राजनीतिक पार्टीहरू जसले लोकतन्त्रलाई आत्मसात गर्दै आज हिजो हाम्रा पार्टी सभापति शेरबहादुर देउवाले भन्नुभयो केपीको सरकारको पालोमा अब प्रजातन्त्र नासिँदैछ, लोकतन्त्र नासिँदैछ, अब जनताले हाँस्न पनि पाउँदैनन्, रुन पनि पाउँदैनन्। केही अवस्थामा पुगेको जनताको आवाजले आज गठबन्धन बनेको छ। आज 5 दलीय राजनीतिक गठबन्धनले आज सरकार हाँकेको छ, प्रदेश हाँकेको छ, अब स्थानीय निकाय हाँक्ने जमर्को गर्दै आज अगाडि बढेको छ देशभरि। अब स्थानीय सरकार गठबन्धनको सरकार हो। यो सुनिश्चितता आज हामीले विराटनगर, चितवन, काठमाडौँ जाँदै गर्दा हामीले देखिसकेका छौँ। म आदरणीय जनसमुदाय, म गौरवका साथ भन्न चाहन्छु, रेणु दाहाल यहाँ महिला हुनुहुन्छ, हाम्रो काठमाडौँमा सिर्जना सिंह महिला हुनुहुन्छ। 6वटा महानगरपालिकामा हामीले 2टा मात्रै महिला पाएका छौँ। त्यो महिलालाई जिताउने काम तमाम महिला दिदीबहिनी अथवा तमाम साथीहरूले गर्नुभयो भने उहाँले देखाउनु भएको, हिजो अहिले उहाँले बोल्दै गर्दा भन्नुभयो उहाँले धेरै पूर्वाधार तयार गरिसक्नु भएको छ। हाम्रा पार्टी सभापतिले भन्नुहुन्छ विकासका लागि रेणु दाहालले धेरै गर्नुभएको छ। जनताको आवाज पनि हामीले सुनेका छौँ। जनताले पनि रेणु दाहालले पूर्वाधार तयार गरिसक्नु भएको छ। त्यसैका साथमा हाम्रा पार्टीका उपमेयर लगायत पार्टीका सम्पूर्ण गठबन्धनले अब यो भरतपुर नगर महानगरपालिकालाई एउटा नयाँ आयाम, एउटा नयाँ परिवर्तनका साथ अगाडि बढाउने जमर्को गरिएको छ। त्यो जमर्कोमा उहाँले साथ दिने प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसैले आम जनताले, भरतपुर महानगरपालिकाको मतदाताले उहाँलाई विजयी गराउँछन् भन्ने मलाई त्यो विश्वास जागेको छ र त्यो विश्वासका साथ उहाँहरूलाई दुवैलाई, प्रमुख र उपप्रमुखलाई म हार्दिक बधाई यही मञ्चबाट पनि दिन चाहन्छु। जितको सुनिश्चित भएको पनि म घोषणा गर्न चाहन्छु। र यति भन्दा भन्दै म अर्को कुरा भन्न चाहन्छु। अहिले गठबन्धनले यो अहिले यहाँका मतदाताको आवाज भनेको पक्कै पनि हाम्रा पूर्व पार्टी सभापति ज्यूहरू, केन्द्रीय सदस्यज्यूहरूले भन्नुभयो, यो गठबन्धनको निरन्तरता अझै आवश्यक छ।
आजको मात्र होइन यो गठबन्धन त, यो निरन्तरताको सुनिश्चितताका निम्ति भोलिका दिनमा अघि मैले भनिसके नेपालको 12 बुँदे सम्झौतापछि शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि अझै लामो हामी सहकार्य गर्न जरुरी छ। त्यो सुनिश्चितताको आवाज मतदाताले खोजेका छन्। आज यहाँ उभिरहनुभएका, यहाँ रहिरहनुभएका शीर्ष नेताहरूलाई म पनि त्यो ध्यानाकर्षण गर्न चाहन्छु। मतदाताले चाहेको गठबन्धनको निरन्तरता भोलिका दिनमा पनि निरन्तरता रहोस्, यो सुनिश्चितताको आवाज नेतृत्वहरूले बोल्नुपर्छ भन्ने पनि मेरो पनि माग गर्दै म ध्यान आकर्षण गराउन चाहन्छु। त्यसपछि यो मुलुकको समृद्धिका कुराहरू, हिजो केपी ओलीले समृद्धिका नाममा खोक्रो नारा मात्रै दिए, अब गठबन्धन र नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको यो संविधानको संरक्षण, संविधानले दिएको अधिकारबाट विकास निर्माणको कुरालाई अगाडि बढाउँदै अब यो मुलुकलाई अगाडि बढाउने काममा हाम्रा नेतृत्वहरू अगाडि बढ्नुहुनेछ र यो स्थानीय निर्वाचनको गठबन्धनसँगै अब मुलुकको गठबन्धनले अब मुलुक हाँक्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। र यसै गरी छिटो आइसकेको छ। अन्तमा म के भन्न चाहन्छु भने आदरणीय प्रमुख महानगरपालिकाका उम्मेद्वार रेणु दाहालजी, उहाँ महिला हुनुहुन्छ। समग्र महिलाको आवाज यो चितवन जिल्लामा अहिले मैले भनिसकेँ, यो चितवन जिल्लालाई मैले पनि चिन्छु, यो मेरो पनि घर हो। त्यसैले महिलाहरूको आवाज छ। स्वास्थ्य, शिक्षा, सिप र रोजगारमा महिलाहरूलाई अग्रपन्क्तिमा राखेर त्यो निर्माण कार्यलाई तपाईँले बनाएको पूर्वाधारमा महिलाको अनुहार हेरेर योजना तर्जुमा गर्नुहोस्। यो तपाईँले सोचेको स्मार्ट सिटी भरतपुर त्यति बेला पुरा हुनेछ। त्यसै कारणले मेरो आग्रह छ, भोलि महिलाहरूको अनुहार हेरेर, आमाको अनुहार हेरेर यो स्मार्ट सिटी बनाउनुहोस् भन्ने मेरो आग्रह यहाँ राख्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
हार्दिक धन्यवाद। यसैगरी विशेष सम्बोधनको निम्ति जनता समाजवादी पार्टीका केन्द्रीय कार्यकारी समितिका सदस्य वरिष्ठ नेता राजेन्द्र श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस विशाल जनसभाका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापतिज्यू, पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्षज्यू, त्यसरी नै पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्षज्यू, नेपाली काङ्ग्रेसका वरिष्ठ नेताज्यू, मञ्चमा आसीन सम्पूर्ण नेतागण, महिला तथा सज्जनवृन्द, सबैमा म सबैभन्दा पहिला हार्दिक सङ्घीय अभिवादन गर्न चाहन्छु। जय नेपाल, जय मातृभूमि, लाल सलाम। सबै साथीहरूलाई मेरो हार्दिक हार्दिक नमन छ। आज यस भरतपुर महानगरपालिकामा पाँच दलीय गठबन्धनभित्रको एउटा पार्टी जनता समाजवादी पार्टीको नेताको हैसियतमा मैले तपाईहरू समक्ष सम्बोधन गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। यो भरतपुर महानगरमा मैले जुन दिनदेखि राजनीति गरेँ आजसम्ममा म 40 पटकभन्दा बढी आइसकेको छु र त्यति धेरै पटक राजनीतिक कामहरूमा आउँदा मैले जुन खालको भरतपुर महानगर हिजो देखेको थिएँ, आज यो 5 वर्षमा यो भरतपुर महानगरको विकास र समृद्धिका कुराहरू हेर्दा मलाई अत्यन्त गर्व लागेको छ। रेणु दाहालजीको नेतृत्वमा यो महानगरले कायापलट गर्नेछ र विकास र समृद्धिलाई अगाडि बढाउनेछ भन्ने कुरा विश्वास गर्न सकिन्छ। हामीले यो गठबन्धन किन बनायौँ तपाईहरू सबैलाई थाहा भएकै विषय हो र म भन्दा पूर्ववक्ता साथीहरूले पनि धेरै कुराहरू बताइसक्नु भएको छ। विगत निर्वाचनमा केपी ओलीका मिठा मिठा कुराहरू सुनेर पनि होला, उहाँका हास्य व्यङ्ग सुनेर होला, उखान टुक्क सुनेर होला, कैयौँ मानिसहरूले साँच्चै पो यो केपीले केही गर्ला कि भनेर त्यति बेला धेरैले सोचेका थिए। त्यसैले स्थानीय तहको निर्वाचनमा पनि सबैभन्दा ठुलो दल नेकपा एमालेलाई बनायो। आम निर्वाचन पश्चात पनि सबैभन्दा ठुलो दल नेकपा एमालेलाई नै बनायो। तर त्यो नेकपा एमाले कस्तो राजनीति अगाडि बढायो हामी सबैले देखिसकेका छौँ। उहाँलाई त्यति बेला जुन म्यान्डेट प्राप्त भयो कि अब यो संविधानको रक्षा गर, यो नेपालको राष्ट्रिय स्वाधीनता जोगाऊ, सङ्घीय शासन प्रणालीलाई अझ व्यवस्थित गर, समावेशितालाई व्यवस्थित गर, लोकतान्त्रिक गणतन्त्रलाई व्यवस्थित गर, यो सबै कुराको अभिभारा नेकपा एमालेको नेताको हैसियतमा केपी ओलीलाई दियो म्यान्डेट। त्यो म्यान्डेटको हिसाबले अब उहाँले यी सबै कामहरू गर्छन्, सङ्घीयता कार्यान्वयन गर्छ, धर्मनिरपेक्षतालाई राम्रो ढङ्गले कार्यान्वयन गर्छ र लोकतन्त्रलाई चाहिँ सुदृढीकरण गरेर जान्छ भन्ने जुन मान्यता थियो, त्यो पछिल्लो कालमा तपाईँहरूले देख्नुभयो, दुई दुई पटक संसद विघटन गरेर पुनर्स्थापनापछि जनताको सङ्घर्षबाट, राजनीतिक र कानुनी सङ्घर्षबाट पुनर्स्थापित भइसकेपछि पनि त्यो संसदलाई चल्न दिएन र त्यसलाई चाहिँ प्रतिशोधको भावनाले संसदलाई बन्धक बनाए। दुधलाई कुर्न चाहिँ बिरालोलाई साक्षी राखे जस्तो भयो। अब यसले चाहिँ कुरेर बस्छ भनेर चाहिँ घर मालिकले सोच्या हुन्छ, तर जब दुधलाई कुर्न बिरालोले लाग्छ त्यो बिरालोले चाहिँ सबै दुध खाइदिन्छ। त्यसरी नै केपी ओलीले संविधान पनि खान खोज्यो, केपी ओलीले लोकतन्त्र खान खोज्यो, सङ्घीयता खान खोज्यो। त्यसकारण हामीले यो गठबन्धन बनाउन बाध्य भयौँ। यो गठबन्धन बनिसकेपछि आज देशैभरि एउटा जनताको लहर सिर्जना भइरहेको अवस्था छ। तर पनि कतिपय मानिसहरू, कतिपय युवाहरू भ्रममा छन् र उनीहरू ठाउँ ठाउँमा चाहिँ भन्छन् I love you KP बा भन्छन्। तपाईँहरूलाई थाहा छ, सर्पले दुध खाए पनि बिख लाग्छ, केपीले माई खाए पनि बिख लाग्छ। त्यसकारण हामीले बुझ्नुपर्छ, अब I love you KP बा भन्नेहरूले पनि बुझ्नु पर्यो कि यो देशमा आज जुन खालको चाहिँ जहर, प्रतिगमनको जहर, लोकतन्त्र विरोधी जहर र सङ्घीयता विरोधी जहर जुन केपी ओलीले फैलाएको छ त्यसलाई चिर्नु छ। त्यसकारण पनि यो स्थानीय तहमा पाँच दलीय गठबन्धन आवश्यकता पर्यो। जुन विकास र समृद्धिका नारा साथ आए र समृद्धिलाई हाम्रो पालामा गर्छौँ, अघि साथीहरूले पनि भन्नुभयो, यहाँ पानी जहाज चलाउँछौँ, घर घरमा पाइपलाइन चलाउँछौँ, जोडिदिन्छौँ, यो देशलाई चाहिँ यस्तो गर्छौँ उसो गर्छौँ, हुँदा सडकमा विमानस्थलको राख्न सक्ने, अवतरण गर्न सक्ने बनाउँछौँ भने उसको कुरा सुन्दा त यस्तो एउटा चाहिँ कुरौटे शिरोमणि हो कि सगरमाथामा धान फलाउँछु भन्न पनि बेर छैन। यति चाहिँ सपना बाँध्न चाहिँ केपी ओली माहिर छन्। तर व्यवहार हेर्ने हो भने आज जनताले भनिरहेका छन्, खोइ घर घरमा पाइप, खै जनतामा चाहिँ समृद्धिका लागि कार्यक्रमहरू, खै यहाँ नारायणीमा चाहिँ पानी जहाज। त्यसैले जस्तो खालको चाहिँ फोक्रो आश्वासन दिए ती सबै कुरा हवाई कल्पना थिए। त्यसकारण निकट भविष्यमा यो 5 वर्षभित्र के गर्न सकिन्छ त्यो कुरा गर्ने हो। 5 वर्षको म्यान्डेट लिएको चाहे सङ्घीय सरकार होस्, 5 वर्षको म्यान्डेट लिएको चाहे स्थानीय वा प्रदेश सरकारहरू हुन्, सबैले बुझ्नुपर्ने कुरा के हो भने मैले यति वर्षको म्यान्डेट पाएको छु, त्यति वर्षमा गर्न सक्ने काम चाहिँ मैले भन्छु भनेर भन्नुपर्छ। तपाईँ हामी सबैलाई थाहा छ कि दुई दुई पटक संसद विघटन गरेर केपी ओलीले कस्तो किसिमको पोलिटिकल कल्चर देखाए। होइन, अदालतले उल्टाइसकेपछि पहिलो पटक चाहिँ उहाँका निर्णय उल्टाइसकेपछि दोस्रो पटक पनि गरे, फेरि फेरि पनि त्यस्तै षड्यन्त्र गरिरहेको अवस्था छ। हामीले देख्यौँ केपी ओलीको नेतृत्वमा झन्डै 2/3 सरकार केन्द्रमा थियो, तर त्यो 2/3 सरकार उसले जोगाउन सकेन। 6-6वटा प्रदेशमा सरकार थियो, त्यो 6वटा प्रदेशको सरकार पनि जोगाउन सकेन। सयौं निर्वाचित जनप्रतिनिधिहरू केपीबाट चाहिँ टाढा भएर अर्को पार्टीमा जाने स्थिति बन्यो र आज उसका सारा सरकारहरू चाहिँ भङ्ग भएर गयो। उसले चलाउन सकेन, छोड्नुपर्ने स्थिति आयो। जसले आफूले पाएको म्यान्डेटलाई जोगाउन सक्दैन, फेरि ऊ म्यान्डेटको कुरा गर्दैछन्। हलमा गोरु जोडिएको छ भने त्यो गोरुले फुट्केर जब भाग्छ भने उसले फेरि जोती खान्छ, जोतेर खाँदैन। त्यसकारण अब त्यो हल गोरु नै फेर्नुपर्छ। त्यो हल गोरु फेर्ने भनेको अब सङ्घीय गठबन्धनलाई, यो लोकतान्त्रिक गठबन्धनलाई, यो प्रगतिशील गठबन्धनलाई हामीले भविष्यमा सङ्घीय सरकारका लागि मात्रै होइन, त्यसको जग निर्माण गरेर यो स्थानीय सरकारबाट चाहिँ प्रारम्भ गर्नुपर्छ र सम्पूर्ण स्थानीय तहहरू कम्तीमा 2/3 भन्दा बढी, 500 भन्दा बढी स्थानीय तहमा आजको जनउभार हेर्दा अब यो गठबन्धनको बहुमत आउँछ। त्यसैले यो भरतपुर महानगर जहाँ चाहिँ अहिले रेणु दाहालजीको नेतृत्वमा र एउटा अनुभवी वडाध्यक्षको भूमिका पनि खेलिसकेका चित्रसेन अधिकारीज्यू समेत जोडिएर जुन एउटा चाहिँ यहाँ अहिले संयुक्त गठबन्धन बनेको छ, यसले राम्रो ढङ्गबाट काम गर्नेछ भन्ने मैले विश्वास लिएको छु। समृद्धिका सपनाहरूका बारे, विकासका सपनाहरूका बारे वा सुशासनका सपनाहरू, समतामूलक न्यायमूलक समाज निर्माणका सपनाहरू, यी सबै कुराहरू हाम्रै जीवनकालमा पुरा गर्नु छ। जब हाम्रै जीवनकालमा यी सबै कामहरू पुरा गर्नु छ भने जुन समय सीमाको यहाँ कुरा आएको छ, म थोरैमा अब सकिहाल्छु। हामीले अहिले जुन कामहरू गरिरहेका छौँ, यो कामहरूको आधारमा भन्ने हो भने अब यो भरतपुर नगरपालिका मात्रै होइन, देशैभरिका महानगरपालिका, नगरपालिका, गाउँपालिका सबैमा यो गठबन्धनका उम्मेदवारहरूलाई विजय गराउनुपर्छ। र यो भरतपुर नगरपालिकाको कुरा गर्दा, यो महानगरपालिकाको कुरा गर्दा मलाई के लागिरहेको छ भन्दाखेरि आजको यो सभाले पनि साथीहरूले हिजोको कामको पनि कास्टिङ भइसकेको र आजको यो सभामा पनि यो विशाल जुन उपस्थिति यस्तो महत्त्वपूर्ण समयमा भइरहेको छ, घर घरमा गाउँ गाउँमा जानुपर्ने बेला हामी सभामा उपस्थित भइरहेका छौँ। यहाँ सबै साथीहरूले आफ्ना विचारहरू पनि राख्नुहुने नै छ। र म अन्तिममा चाहिँ के भन्न चाहन्छु भने बाघहरू चाहिँ सुतेर बस्यो, गर्जिएन भने स्यालहरूले पनि मैले जित्छु मैले जित्छु भनेर स्यालहरू पनि उफ्रिन थाल्छन्। जब बाघ गर्जिन थाल्छ स्यालहरू सबै भाग्छन्। रेणु दाहाल यहाँको चाहिँ अब मित्रसेन अधिकारीजीहरू गर्जिएपछि यहाँका स्यालहरू पनि सबै भाग्छ। त्यसैले विकास र समृद्धिका लागि तपाईँहरू सबै, म विशेष त नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी, राष्ट्रिय जनमोर्चा सबै पार्टीका साथीहरूलाई यो भविष्यको गठबन्धनका लागि पनि यो देशको कायापलट र यहाँको समृद्धि, सुशासन र समाजवादको दिशामा जानका लागि पनि अब गठबन्धनको विकल्प छैन। जहाँ जहाँ गठबन्धन भएको छ त्यहाँ त्यहाँ गठबन्धनका उम्मेदवारहरू अहिले भरतपुरमा केन्द्रीय तहबाटै मेयर उपमेयरको गठबन्धन भएको छ, अरू विभिन्न ठाउँमा पनि गठबन्धनहरू होला। जहाँ गठबन्धन भएको छ गठबन्धनका उम्मेदवारहरूलाई विजय गराउन, जहाँ गठबन्धन भएको छैन त्यहाँ आपसी मैत्रीपूर्ण प्रतिस्पर्धा गर्ने हाम्रो गठबन्धनको निर्णय छँदैछ। त्यसअनुसार लागि पर्न सबै साथीहरूलाई म हार्दिक अनुरोध गर्दै आफ्नो मन्तव्य समय सीमाका कारण यतिमै सक्छु। धन्यवाद।
हार्दिक धन्यवाद आदरणीय राजेन्द्र श्रेष्ठज्यूलाई। यसैगरी छोटो 2 मिनटको शुभकामना प्रस्तुति गरिदिनु हुन राष्ट्रिय कलाकार सन्दीप छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Sir, this shows that I'm very popular. सबैलाई नमस्ते। मेरो नमस्कार फर्काउनु पनि भएको छ र सबैलाई मेरो तर्फबाट यहाँ पनि नमस्कार। हाम्रो जीविका उपार्जन गर्नको निमित्त तपाईहरुकै कुरा गरेर हामीले जीविका उपार्जन गरिरहेका छौँ। हाम्रो जीविका उपार्जन गरिदिनु भएकोमा हृदयदेखि धन्यवाद। मेरो नाम सन्दीप छेत्री हो, मेरो ससुराली यही हो। खासमा म अर्कै एउटा कामले आएको थिएँ र जब मलाई थाहा भयो कि दिदीको आज कार्यक्रम छ भनेर थाहा पाइसकेपछि मलाई पनि आउँ आउँ लाग्यो। अनि चेतन दाईलाई कोअर्डिनेट गरेको, चेतन दाईले आइहाल्नु भनेर भन्नुभयो। मलाई 2 मिनट भनेको छ, म 1 मिनट 59 सेकेन्डमा कुरा सकाएर जान्छु, किन भन्दाखेरि मभन्दा धेरै भ्यालुएबल मानिसहरू यहाँ आउनुहुन्छ। मैले देखेको चितवन र अहिले देखेको चितवनमा केही परिवर्तन अवश्य पनि महसुस गरेको छु। म रेणु दिदीलाई आज रेणु दाहाल नभनिकन मात्र रेणु दिदी भन्छु, किन भन्दाखेरि दाहाल भनिदिँदाखेरि कता कता बुवासँगको सम्बन्ध गाँसेर आउँछ। तर म कमरेड प्रचण्डज्यूलाई के भन्न चाहन्छु भने ढुक्क हुनुहोस्, छोरी गजबको पाउनु भएको छ। मेरो बुवाले मलाई एसएलसी दिने बेलामा सेन्टरसम्म साइकलमा चढाएर लैजानुहुन्थ्यो। मेरो जाँच सकिसकेपछि फेरि फर्केर आउँदाखेरि मलाई कुरेर बस्नुहुन्थ्यो अनि सोध्नुहुन्थ्यो जाँच कस्तो दिस भनेर। अनि म मेरा जाँचका सबै कुराहरू उहाँलाई भन्थेँ। भनिसकेपछि उहाँ ढुक्क भएर हामी बाउ छोरा सँगै सँगै निस्किन्थ्यौँ। त्यो बेलामा मेरो बुवालाई मेरो कार्यक्षमताप्रति कता कता डाउट लाग्थ्यो होला, तर म जसरी पढ्दै गएँ, हुर्किँदै गएँ, मास्टर्स गर्न थालेँ, त्यस बेला मेरो बुवाले मलाई सोध्नु भएन तेरो जाँच कस्तो गयो भनेर। अब म त्यही भन्न चाहन्छु प्रचण्डज्यूलाई कि अब तपाईँ यस पार्टीको अध्यक्षको हैसियतले अलिकति चिन्तित हुनुहुन्छ भने त्यो स्वाभाविक हो, तर पिताको हैसियतले बडा गर्वान्वित हुनुहोस् र ढुक्क हुनुहोस्, तपाईँले गजबको छोरी पाउनु भएको छ। म आजसम्म कुनै पनि राजनैतिक दलको साधारण सदस्यता पनि नलिएको मान्छे है। मलाई काङ्ग्रेस, कम्युनिस्ट, एमाले मलाई साँच्चीकै भन्ने हो भने त्यसको प्रोटोकल पनि थाहा छैन, त्यही भएर मैले सबैलाई नमस्कार गरेँ। कसैलाई कसरी सम्बोधन गर्छन् त्यो पनि थाहा छैन। मैले मेरो आमालाई एकचोटि सोधेँ, मलाई त्यो कार्यक्रम यहाँ जानुभन्दा अगाडि फोन गरेँ मैले मेरो आमालाई सोधेँ, दिदीको यस्तो कार्यक्रम रहेछ, म गएर बोल्नु कि जस्तो लाग्छ, के गरौँ भनेर भन्दा मेरो आमाले भन्नुभयो, पार्टीको लागि होइन, कुनै सङ्गठनको लागि होइन, तैँले देशको लागि बोल्ने हो, त्यो केटीले देशको लागि काम गरिरहेको छ, बोल्दा केही फरक पर्दैन भनेर भन्थे। मलाई ढुक्क भयो। त्यसपछि म आएँ। दिदीलाई म यति मात्र भन्न चाहन्छु, मैले दिदी र सम्बोधन एउटा कुरा म स्पष्ट भन्न चाहन्छु, मैले तपाईँलाई गरी चाहन्छु, तपाईँलाई दिदी भनेर सम्बोधन गरिराख्दा मलाई मेरा दिदीबहिनीले भाइटिका लगाइदिएको सम्झना आउँछ। मेरा दिदीबहिनीले जब मलाई भाइटिका लगाइदिए, पानीका घेराले मलाई घेरेर राखे ताकि मलाई कुनै किसिमको सङ्कट नआओस् भनेर। मेरा दुःख कष्टलाई ओखरमा राखेर ब्राह्म फोडिदिए ताकि मलाई कुनै पनि दुःख कष्टले नछोस् भनेर। मेरो निधारमा सप्तरङ्ग टीका लगाइदिए ताकि खुसीका हरेक रङ्गहरू मेरो जीवनमा आओस् भनेर। अनि कहिल्यै कहिल्यै नओइलाउने मखमली फुलको माला मलाई लगाइदिए ताकि मेरो जीवनमा त्यो फुलको सुगन्ध र त्यो फुलको औरा रहिरहोस् भनेर। म दिदीलाई यही भन्न चाहन्छु, मैले तपाईँलाई दिदी भनिराख्दाखेरि चितवनका प्रत्येक मानिसले तपाईँलाई भाइका अपेक्षा गरेका छन्। यो चितवन आफैमा तपाईँको एउटा भाइ हो, एउटा दाइ हो। अब यसलाई तपाईँको एउटा यस्तो घेरा कोर्नुहोस् कि चितवनका हरेक मानिसले हरेक तरिकाबाट आफूलाई सुरक्षित महसुस गरोस्। सांस्कृतिक रूपले, भौतिक रूपले, व्यावहारिक रूपले, सबै तरिकाले तपाईँले उहाँहरूलाई सुरक्षित अनुभूत गराउनुहोस्। उहाँहरूको दुःख कष्ट मेरा दिदीबहिनीले जसरी ओखरमा राखेर फुटाएका थिए त्यसरी ब्राङमा फुटाउनुहोस्। सप्तरङ्ग टीका उहाँहरूको निधारमा लगाइदिनुहोस् ताकि चितवनका हरेक मानिसले हरेक किसिमको सुख भोग गर्न पाओस्, हरेक किसिमको आनन्द भोग गर्न पाओस्। र यो चितवनको गलामा यस्तो मखमली माला लगाइदिनुहोस् दिदी, यसको शान जहिले पनि बरकरार रहिरहोस्।
चितवनले प्रत्येक पटक भन्न पाओस्, दिदी पाएँ, यस्तो पाएँ। तपाईलाई मेरो इष्ट, मेरो कुल, मेरो पितृको आशिष लागोस्। तपाईले गर्न खोजेका सबै कामको निमित्त म शुभकामना दिन चाहन्छु। तर यो भन्दा भन्दै फेरि भन्छु, म कुनै झन्डाको मान्छे होइन भाइ, म कुनै पार्टीको मान्छे होइन। तपाईले गरेको कामबाट अलिकति प्रफुल्लित भएर आएको मान्छे हो, भोको मान्छे हो, केही दिँदाखेरि बडा खुसी लागेको। मैले भने मेरो कुल, मेरो इष्ट, मेरो पितृको आशिष लागोस् तपाईँलाई। तर फेरि सचेत गर्न चाहन्छु, यदि केही गलत गर्नुभयो भने मेरै कुल, मेरै इष्ट, मेरो पितृको श्राप पनि लाग्न सक्छ दिदी। त्यसकारण होसियार हुनुहोला। बहुत विश्वास गरेको छु, विश्वास कायम गरिदिनु होला। जय होस् सबैको। जय चितवन, जय चितवन।
धन्यवाद राष्ट्रिय कलाकार सन्दीप छेत्रीलाई। अब यो विशाल आमसभालाई सारगर्भित सम्बोधनबाट सम्बोधन गर्नको निम्ति नेपाली काङ्ग्रेसका वरिष्ठ नेता, पूर्व उपप्रधानमन्त्री तथा प्रजातान्त्रिक र लोकतान्त्रिक आन्दोलनका सतीसाल आदरणीय रामचन्द्र पौडेलज्यूलाई सम्बोधन गर्न निम्ति हार्दिक अनुरोध गर्दछु।
भरतपुर महानगरको नगरपालिकाको निर्वाचनको लागि आयोजित यो विशाल जनसभाका सभापति महोदय, यो सभामा प्रमुख अतिथिको रूपमा उपस्थित नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी, नेकपा संयुक्तका समाजवादीका अध्यक्ष माधव कुमार नेपालजी, जनता समाजवादी पार्टीका नेता राजेन्द्रजी, उपस्थित मञ्चमा उपस्थित यो महानगरको महामेयरको रूपमा उम्मेद्वारको रूपमा उपस्थित रेणु दाहालजी, उपमेयरको रूपमा उपस्थित प्रहलादजी र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पार्टी गठबन्धन पार्टीका नेता साथीहरू, आज यो चितवनको चुनाव राष्ट्रिय चर्चाको विषय भएको छ। हाम्रै केही साथीहरूले प्रश्न उठाउनु भएको छ। म ती प्रश्नहरूको उत्तरको लागि उपस्थित भएको छु। मैले आज बिहान मात्रै कृष्णलालजीलाई, भीमबहादुर श्रेष्ठजीलाई र जगन्नाथ पौडेलजीलाई म बसेको ठाउँमा आमन्त्रण गरेर मैले उहाँहरूसँग संवाद गर्न चाहेँ। मैले केही कुराहरू राख्न सुरु गरेँ र आज बसेर अलि राम्रोसँग कुरा गरौँ भनेर मैले भने, तर उहाँहरू अलिकति धैर्य राख्न सक्नु भएन। उहाँहरू अलि चाँडै उठेर जान खोज्नुभयो। मलाई लाग्यो म जे तर्क दिँदैछु त्यो तर्कलाई उहाँले तर्कको रूपमा सामना गर्नु तपाईँ तयार हुनुहुन्न जस्तो मलाई लाग्यो र इमोसनमा, भावावेशमा र एउटा उत्तेजनामा मात्रै उहाँहरू अहिले यो असन्तुष्टि व्यक्त गरेर उत्रेको जस्तो मलाई लाग्यो। र मैले उहाँहरूलाई भने, कृष्णलालजीलाई भने, जगन्नाथजीलाई भने, भीमबहादुरजीलाई मैले के भने भनेदेखि, साथीहरू सबभन्दा पहिले सोच्नुहोस्, अहिले नेपालमा जुन राजनीति चलिरहेको छ, अहिले नेपालमा जुन राजनीतिक द्वन्द्व चलिरहेको छ, नेपाली काङ्ग्रेसको प्रतिस्पर्धा कोसित हो? नेपाली काङ्ग्रेसको प्रतिस्पर्धा माओवादी केन्द्रसँग होइन। नेपाली काङ्ग्रेसको प्रतिस्पर्धी प्रचण्ड होइन। नेपाली काङ्ग्रेसको प्रतिस्पर्धा नेकपा एमालेको केपी ओली प्रवृत्ति हो। केपी ओली प्रवृत्तिसँग हाम्रो प्रतिस्पर्धा छ।
हाम्रो द्वन्द्व छ, हाम्रो असहमति छ। किनभने जब यो देशमा विस्तृत शान्ति सम्झौता भयो, विस्तृत शान्ति सम्झौताको हस्ताक्षर प्रचण्डसँग बसेर गर्दै नेपाली काङ्ग्रेसका तत्कालीन सभापति प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले भन्नुभयो, आज मैले नन डेमोक्रेटलाई डेमोक्रेट बनाएँ भनेर। यो देशमा संविधान सभाले संविधान बनायो, त्यो संविधान बनाउँदा म त्यसमा सक्रिय थिएँ। प्रचण्डजीहरू माधवजीहरूसँगै धेरै लामो 6 वर्षको बहस गरेर यो संविधान जारी भएको छ। यो संविधानले के भनेको छ? बीपी कोइरालाले 7 सालदेखि के भन्दै आउनुभएको थियो? नेपाली काङ्ग्रेसका नेताहरूले 7 सालदेखि के भन्दै आउनुभएको थियो? बहुलवादमा आधारित बहुदलीय संसदीय प्रणाली। बीपी कोइरालाले के भन्नुभएको थियो? प्रजातान्त्रिक समाजवाद। यो संविधानको प्रस्तावनामा लेखियो प्रजातन्त्रका मूल्य र मान्यतामा आधारित समाजवाद भनेर। यो संविधान जब जारी भयो, यो संविधानले दुईटा प्रश्न खडा दुईटा कुरा छर्लङ्ग पार्यो। दुईटा कुरा यो संविधानले, एउटा कुरा के गर्यो, हिजो जो सिद्धान्तको ठुलो लडाइँ थियो, जो विरोध थियो हाम्रा पार्टीहरूको बीचमा, कम्युनिस्ट पार्टी र कङ्ग्रेसको बीचमा, त्यसलाई मत्थर गरायो, त्यसलाई सहकार्यमा परिणत गरायो, त्यसलाई सैद्धान्तिक झगडाबाट यसलाई राष्ट्रलाई विकास गर्ने एउटा रचनात्मक मार्गतिर डोर्यायो यो संविधानले। र यो संविधानले अर्को कुरा के गरेको छ भने यो मुलुकमा कुनै पनि एउटा पार्टीले मात्र सजिलैसित बहुमत ल्याउँदैन। यो संविधानले के व्यवस्था गर्यो भने यो मुलुकमा पार्टीहरू मिलेर एउटा संयुक्त सरकार गर्न बनाउन पर्ने अवस्था हुन्छ भनेर यो संविधानले हामीलाई निर्देशित गर्यो। यो संविधानकै चाहना अनुसार, यो संविधानले दिएको मार्गदर्शन अनुसार आज संयुक्त सरकारको यो गठबन्धनको आवश्यकता देशलाई परेको छ। त्यति मात्र होइन, यो गठबन्धन मलाई साथीहरूले भन्नुहुन्छ त त शेरबहादुरसँग मिल्न गइस्, उसकै लाइनमा गइस्। म भन्छु त्यो होइन, शेरबहादुरजीले भन्दा पहिले मैले हो यो गठबन्धनको आह्वान गरेको। मैले त यो चाहिँ यो केपी ओली जब निरङ्कुशतातिर अगाडि बढ्दै थिए, जब सर्वसत्तावादतिर केपी ओली अगाडि बढ्दै थिए, जनताले दिएको जनमतलाई घोर दुरुपयोग गरेर सम्पूर्ण शक्ति आफ्नो हातमा लिएर यो मुलुकमा नयाँ ढङ्गले तानाशाही देशमा लाद्न खोजिरहेका थिए। यो चाहिने राजनीतिका दर्शक विद्वानहरूले भन्ने गरेका छन्, हन्टिङटनहरूले भनेका छन्, तेस्रो विश्वका मुलुकमा जनमत जनताको मतबाट चुनिएर गएका नेताबाट नै प्रजातन्त्रलाई खतरा छ, जनताबाट चुनिएर गएका नेताबाट लोकतन्त्रलाई खतरा छ भनेर भनेको कुरा नेपालमा साकार गर्ने काममा केपी ओली अगाडि सरे। नेपालको लोकतन्त्रलाई खतरा गर्न, नेपालको राजनीतिक स्थिरतालाई खलबल्याउन, नेपालको विकासलाई अल्मल्याउन केपी ओली निमित्त नायक बनेर निस्के। यहाँ केपी ओली निमित्त नायक बनेका छन् कहीँबाट। यो कुरा आज म भन्न चाहन्छु, सबै जनताले बुझ्नु पर्यो। त्यसकारण आज नेपाली काङ्ग्रेसको विरोध, नेपाली काङ्ग्रेसको चाहिँ आज प्रतिस्पर्धा प्रतिवाद आज केपी ओली प्रवृत्तिको एमाले पार्टीसँग छ। एमाले हाम्रो प्रतिद्वन्द्वी हो, प्रचण्ड हाम्रो प्रतिद्वन्द्वी होइन। म मेरा चितवनका साथीहरूलाई पहिलो कुरा मैले बिहान पनि कृष्णलालजीलाई भने, माओवादी प्रतिस्पर्धी होइन, ओली प्रतिस्पर्धी हो। त्यसकारण माओवादीसँग सहकार्य गर्नु हाम्रो आवश्यकता हो, हाम्रो अहिलेको परिस्थितिको उपज हो। यो परिस्थितिले संयुक्त सरकार भोलि सरकार बनाउनु छ भने, मिलेरै सरकार बनाउनु छ भने आज मिलेरै स्थानीय सरकार पनि किन नबनाउने?
आज मिलेर नै जाने एउटा अभ्यास हामी किन सुरु नगर्ने? किनभने मिलेर यो मुलुकको अस्थिरतालाई, मिलेर यो मुलुकको चाहिने असुरक्षालाई, मिलेर नै यो पछौटेपनलाई, मिलेर नै यो गरिबीलाई आज अन्त गर्नु छ। मिलेर नै यत्रो सम्पन्न राष्ट्र, यो हामी धनी देशका गरिब जनता कहलाएका छौँ। प्राकृतिक साधन र स्रोतले यति सम्पन्न राष्ट्र, संसारमा सम्पन्न र स्वर्गीय बन्न सक्ने राष्ट्र आज राजनीतिक रूपबाट ठिक ढङ्गले परिचालन हुन नसक्नाले यो राष्ट्रले विकास गर्न पाएन। राजनीतिक अस्थिरता बारम्बारको यो राष्ट्रले विकास गर्न पाएन। केपी ओलीले जब यो मुलुकमा संसदको हत्या गरे, संसद विघटन गरे, त्यो संसद विघटन गर्दा मैले सम्झेँ 17 साल पुस 1 गते राजा महेन्द्रले संसद भङ्ग गरेर बीपी कोइरालालाई जेलमा लगेको कुरा मैले सम्झेँ। उहाँले एक पटक मात्र होइन, दुई पटक, दुई पटकसम्म यो मुलुकको संसदलाई फाल्नुभयो। नेपाली काङ्ग्रेसको आस्था र प्रेरणा राजनीति संसदीय प्रणाली हो, त्यसैमाथि केपी ओलीबाट प्रहार भएको छ। त्यसो भएको हुनाले आज केपी ओलीको विरुद्धमा आज हामीले यो गठबन्धन गर्न परेको छ। यो चाहिँ नि एमाले पार्टीले जुन बाटोतिर देशलाई अस्थिरताको बाटोतिर लान लागिरहेको छ, त्यसलाई स्थिर बाटोमा ल्याउनको लागि यो गठबन्धनको आवश्यकता छ। तपाईहरूलाई आज म भन्न चाहन्छु, चितवनका साथीहरूलाई, यो गठबन्धन नभएको भए त्यहाँ कृष्णचन्द्र नेपाली, त्यहाँ गैँडाकोटको कसरी मुख्यमन्त्री बन्थ्यो? यो गठबन्धन नभएको भए यही चितवनमा तपाईँले जिउँदो शहीद भनेको यो चाहिँ नि बलराम पौडेल कसरी मन्त्री भएर झन्डा हल्लाएर हिँड्न पाउँथे? यो गठबन्धनले आज कसरी राष्ट्रिय सभामा तपाईँको 3 जना सदस्य, त्यो पनि।